गर्दछु। त्यसैगरी विशिष्ट अतिथिका रूपमा रत्ननगर नगरपालिकाका पूर्व नगर प्रमुख नारायण बन्ज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। निवर्तमान। संस्थापकै भन। त्यसैगरी विशिष्ट अतिथिका रूपमा वडा सदस्य रत्ननगर नगरपालिका वडा नम्बर 7 का सूर्यबहादुर तामाङलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिका रूपमा रत्ननगर नगरपालिका वडा नम्बर 7 का निवर्तमान अध्यक्ष लालबहादुर भट्टज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिका रूपमा मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद घिमिरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। रेवान सौराका अध्यक्ष नरेश गिरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष जितु तामाङज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सपना भिलेज सोसियल इम्प्याक्टका सञ्चालक सजनराम भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कान्तिपुर दैनिकका रमेश कुमार पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। पत्रकार महासंघका कोषाध्यक्ष राजेन्द्र आचार्यज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्वी चितवन पत्रकार संघका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पत्रकार मित्रहरू ध्रुवराज लामिछाने, विपिन शर्मा आचार्यज्यू, यहाँहरू सम्पूर्णलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सामाजिक व्यक्तित्व रामकुमार भट्टज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस सपना भिलेज सोसियल इम्प्याक्टका लेखा अधिकृत रामकृष्ण महतोज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रत्ननगर नगरपालिका वडा नम्बर 7 का सागरजी, टोल सुधारको नाम के तपाईँको? प्रगतिशील टोल सुधार समितिका अध्यक्ष सागर महतोज्यूलाई नै आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अरू कोही छ दाइ? त्यसैगरी माननीय मन्त्री कृष्ण प्रसाद खनालज्यूका स्वकीय सचिव जयराम बास्कोटालाई पनि अतिथिका रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। सामाजिक व्यक्तित्व राजु पन्तज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहणका निम्ति पत्रकार महासंघ चितवन शाखाका सहसचिव आनन्द पोखरेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। मलाई लाग्छ अहिलेसम्म हामीले निमन्त्रणा दिएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका यहाँहरू सम्पूर्णलाई आसन ग्रहण गराइसकेको अनुभव भएको छ। अब कार्यक्रममा फेरि जोडिनु हुनेलाई फेरि कार्यक्रमको आसन ग्रहणलाई बीचबीचमा फेरि जोड्दै लैजाउँला र कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस मुसहर बस्ती आवास हस्तान्तरण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण समाजसेवी, यहाँका चाहिँ समुदाय, यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। यस मुसहर बस्ती आवास हस्तान्तरण कार्यक्रमका
यो हालिदिनु है।
ल
कतिको ठिक हुन्छ मिलाउँछ।
हाइट अलि तल गर्नु यतिमा।
यस मुसहर बस्ती आवास हस्तान्तरण कार्यक्रममा सपना भिलेज सोसियल इम्प्याक्टका तर्फबाट सञ्चालक सजन राम भण्डारीज्यूलाई आफ्ना स्वागत मन्तव्य तथा भनाइहरू राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मिनराज सापकोटाज्यू। म सदन राम भण्डारी, सपना भिलेज सोसियल इम्प्याक्टको सञ्चालक समितिको एक सदस्य हुँ। मेरो पेसाले चाहिँ म वकालत गर्छु र यहाँ चाहिँ नि हाम्रो अध्यक्ष ध्रुव गिरीजीले चाहिँ नि यो सोसियल इम्प्याक्ट दर्ता गर्ने बेलामा कानुनी सल्लाहकार राय परामर्श लिनुको लागि मसँग भेट भएको थियो र त्यही सिलसिलामा मैले पनि यो चाहिँ नि राम्रो काम गर्ने, निस्वार्थ भावनाले काम गर्ने चाहिँ संस्था भावनाले मैले पनि यसमा सम्मिलित हुन पनि मैले राजी गरेर अहिलेसम्म हाल संस्थामा कार्यरत या कार्यको कर्मचारीहरू जस्तै पनि काम गरिरहेको छु। अब यति भन्दैमा म यहाँले जुन अतिथिहरू यहाँ आउनुभएको छ, यहाँ स्वागतको लागि म केही कुरा भन्न चाहन्छु। या हामीलाई थाहा छ कि यो जुन अहिले उद्घाटन हुन लागिरहेको छ यो भवनहरू सपना भिलेज सोसियल इम्प्याक्टको एक किसिमको एउटा चाहिँ सपना हो थियो, अहिले हस्तान्तरण गर्ने लागिरहेको छ। तर यो कार्य यो जुन यो निर्माण पुनर्निर्माण भयो, कुनै नयाँ छ, कुनै चाहिँ पुनर्निर्माण भएको छ, यो चाहिँ सपना भिलेजको चाहिँ यो उद्देश्य अनुरूप नै भएको छ। र यसमा चाहिँ नि अब जो त्यो सहयोगी दाताहरूले जस्तो नि पत्याएर हामीलाई चाहिँ रकम दिनुभएको छ र यसमा नेपाल सरकारको पनि रकम परेको हुनाले हामीले सदुपयोग गरेर यो बस्ने मान्छेहरूलाई यहाँलाई चाहिँ नि यो सुविधा दिएको छ। अब हामीलाई थाहा छ कि कुनै पनि वर्गलाई चाहिँ नि घरको आवश्यकता पर्छ, मान्छेलाई मात्रै होइन कि जनावरलाई पनि कुनै एक किसिमको चाहिँ नि छत मुनि बस्न नि उनीहरू रुचाउँछन्। जस्तो भनौँ जङ्गलमा पनि हामी हेर्न गयौँ भनेदेखि पानी परेको बेलामा होस् या घाम लागेको बेलामा होस् जनावरहरू रुख मुनि गएर बस्छन्, किनभने उनीहरूको शिरमाथि एउटा छत होस् भनेर। यो त मानव जाति भयो। मानव जातिलाई चाहिँ सबभन्दा पहिले के भन्छ भने उसलाई घर बासको चाहिँ नि के अरे ऊ हुन्छ, उद्देश्य हुन्छ। जस्तो एउटा उदाहरण दियो, हामी कुनै पनि सफर गर्दाखेरिमा कुनै नयाँ ठाउँमा गयौँ भनेदेखि हामी सबभन्दा पहिले त्यो ठाउँमा पुगेपछि हामी कहाँ जान्छौँ? हामी रेस्टुरेन्टमा खाना जाँदैनौँ, हामी कुनै डान्स बारमा गएर चाहिँ त्यो नाच हेर्न जाँदैनौँ। हामी सबभन्दा पहिले कहाँ जान्छौँ भनेदेखि होटलमा जान्छौँ अथवा आफू चिनेको मान्छेको जान्छौँ, त्यहाँ जान्छौँ, त्यहाँ सामान राख्छौँ, नुहाइधुवाइ गर्छौँ, अनि अरू काम के हुन्छ, अनि अरू कामपट्टि हामी लाग्छ। भनेको मतलब के भनेदेखि चाहिँ नि मान्छेलाई वासस्थानको चाहिँ नि ठुलो चाहिँ नि जरुरी पर्छ। त्यही हिसाबले हामीले यहाँ पनि यो कार्यक्रम सञ्चालन गरेको र यसलाई चाहिँ हामीले दिन पायौँ। त्यो एउटा भन्दै म अब स्वागत वचन दिएँ हाम्रो प्रमुख अतिथिज्यू त्यो बागमती प्रदेश आन्तरिक मामला तथा कानुनी मन्त्री श्री कृष्ण प्रसाद खनालज्यूलाई म यहाँ आफ्नो अमूल्य समय दिएर र पनि बावजुद यहाँ आएर चाहिँ हाम्रो साथमा दिइरहनु भएको छ, उहाँलाई म धन्यवाद दिँदै स्वागत गर्दछु। हुन त अलिकति समयले अलिकति ढिलो भयो, तर त्यही पनि उहाँले धैर्य राखेर यो कामको आज शुक्रबार कामको बेलामा पनि छुट्टी नभएको बेलामा पनि आएर हाम्रो सहयोग गरिदिनु भएको छ। यो धेरै प्रेरणाको कुरा हो। त्यस्तै गरी म विशेष अतिथि हाम्रो रत्ननगर पालिकाको चाहिँ पूर्व मेयर हाम्रो नारायण बहनजी पनि हाम्रो साथमा दिएर आउनुभएको छ। उहाँ पनि हुनुलाई त हाम्रो यो संस्थाको चाहिँ सञ्चालक समितिमा हुनुहुन्छ, गर्दा उहाँको पनि सहयोग ठुलो सहयोग भएको छ। त्यस्तै अतिथि नगरमा हाम्रो यो रत्ननगर नगरपालिका वडा नम्बर 7 को अध्यक्ष वडा अध्यक्ष पनि हामीसँग पाउनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मृग कुञ्ज उपभोक्ता समिति अध्यक्ष श्री दुर्गा घिमिरेजी आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र बागमारा समुदाय वन अध्यक्ष श्री जितु तामाङजी पनि आउनुभएको छ, हाम्रो यो कार्यक्रममा सहभागी हुन उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र पत्रकार रेबान अध्यक्ष श्री नरेश गिरीज्यू पनि हाम्रो साथ दिन आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र त्यस्तै गरी अन्य पत्रकार सङ्घ त मिडियाकर्मीहरू पनि हाम्रो यो साथमा यो आएर यो चाहिँ जुन प्रचार गरिदिनुहुन्छ उहाँले, यो प्रचार गरेपछि हाम्रो यो हाम्रो मात्रै होइन कि अरू समुदायलाई पनि यो हामी जस्तै काम गर्ने समुदायलाई यो गैर मुनाफा गर्ने संस्थालाई पनि यस्तै यो काम गर्न प्रेरणा मिलोस् भनेर उहाँहरूको प्रचारले पनि धेरै मद्दत पुग्छ भनेर पनि उहाँहरूलाई पनि यहाँ आइदिनु भयो उनीहरूले धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। त्यस्तै अरू विभिन्न संस्थाबाट आउनुभएका महानुभावहरू, दिदीबहिनीहरूलाई चाहिँ म यहाँ यो कार्यक्रममा सहभागी भइदिनु भयो उनीहरूले आइदिनु भयो भने म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र यति भन्दै यहाँको चाहिँ जुन अहिले यो हस्तान्तरण कार्यक्रम सकेपछि हाम्रो मन्त्रीज्यूको चाहिँ त्यो मन्तव्य सुन्नु, त्यसमा चाहिँ राम्रो जुन कुराहरू उहाँले भन्नुहुन्छ, मार्गदर्शन हामीलाई अरूको काम गर्न मार्गदर्शन दिनुहुन्छ भन्ने म पुरा विश्वास लिँदै म यहाँलाई पुनः एकपल्ट यहाँ यो कार्यक्रममा आइदिनु भयो, सहयोग गरिदिनु भयो हुनाले म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक समिति सदस्य सजनराम भण्डारीज्यूलाई। अब हामी कार्यक्रम को यो उद्घाटनमा छौँ। प्रमुख अतिथिद्वारा ब्यानर पढेर र रिबन काटेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि सम्पूर्णहरूले सहयोग गरिदिनु होला।
कोही यता बस्दिने, यतापट्टि कोही यता बस्दिने। सर उतैबाट तान्नु भयो हुन्छ, त्यसो भने हामी यता। बाबु त भर्याङ लगाएर स्वाट्टै धकाल्नु पर्यो।
आउँछ होला, यता आउँछ तर।
ए चन्दुली हले उ हैन मन्जु हले क्या हैन बौनी हले कल धरो लगिन हल सो पनि तार हन लुगा धोली लुगा धोली टेर घुम्नी हलिया उ बौनी हलिया जम्मा जना फोटो
ई हौ हले फिल्म।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको उद्घाटन प्रमुख अतिथिबाट भइसकेको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। र अब यो मुसहर बस्ती आवास निर्माण गर्दै गर्दाखेरि यसका खर्चहरू, के कति हुन्, कसो भयो भनेर जुन खर्च सार्वजनिक हुन्छ, हुन त हामीले कानुनी रूपमा अफिसियल्ली त्यो खर्च सार्वजनिक गरिसकेका छौँ, तर पनि सामुदायिक हिसाबले गर्दा अझै राम्रो हुन्छ, यसलाई अझै पारदर्शिता हुन्छ, यो सबैले बुझ्न पाउनुपर्छ भन्ने उद्देश्य राखेका छौँ। त्यस कारणले गर्दा अब खर्च सार्वजनिक गर्ने हाम्रो चरण रहेको छ। यस खर्च सार्वजनिकका निमित्त हाम्रो यस सपना भिलेज सोसल इम्प्याक्टका लेखा अधिकृत रामकृष्ण महतोज्यूलाई खर्च सार्वजनिक गरिदिनको हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
आज यस सपना भिलेज सोसल इम्प्याक्टद्वारा आयोजित कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म नमन गर्न चाहन्छु। यस सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तथा तराई मधेस समृद्धिको कार्यक्रम अन्तर्गतको मुसहर बस्ती आवास निर्माण अन्तर्गत भएको खर्चहरू, सपना भिलेज सोसल इम्प्याक्ट र वडा कार्यालयको सहकार्यमा भएको अति विपन्न आवास निर्माण अन्तर्गत वडा स्तरीय बजेट अन्तर्गत भएको खर्चहरू र सपना भिलेज सोसल इम्प्याक्ट अन्तर्गत सपनाका घरहरू भन्ने परियोजना अन्तर्गत भएका खर्चहरूको विवरण म सुनाउन गइरहेको छु। यस सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तराई मधेस समृद्धिको कार्यक्रम अन्तर्गत मुसहर बस्ती आवास निर्माण गर्दै जाँदा हामी 20वटा घर निर्माण गरेका थियौँ, प्लस 3वटा हामी राउत टोलमा निर्माण गरेका छौँ। टोटल हामी 23वटा निर्माण गरेका छौँ। त्यस अन्तर्गत आएका खर्चहरू म भन्न गइरहेको छु। सर्वप्रथम हामी नगरबाट नेपाल सरकारबाट आएको रकम जुन बजेटमा राखिएको थियो 40 लाखको बजेट थियो, सो अन्तर्गत हामीले 3 किस्ता गरी पाएका थियौँ। यानि कि 12 सुरुमा पहिलो किस्ता 12,48,378 रुपियाँ, दोस्रो किस्ता 11,02,049 रुपियाँ, तेस्रो किस्ता 12,58,102 रुपियाँ गरेर 36,08,529 रुपियाँ हामी प्राप्त गरेका थियौँ। र सम्झौता गर्दै गर्दा हामी धरौटी जम्मा गरेका थियौँ रु 4 लाख, यानि कि हामी नगरबाट जम्मा प्राप्त गरेको रकम 32,08,529 रुपियाँ रहेको छ। त्यस्तै हामी सपना भिलेज सोसल इम्प्याक्टबाट हामीले छुटाएका थियौँ 69,41,385 रुपियाँ र नगरबाट आएको रकम 32,08,529 गरेर 1,01,49,914 रुपियाँ रहेको छ। अब यसै अन्तर्गत भएका खर्चहरू निम्न अनुसारको छ। सिमेन्टको खम्बा, यानि कि हामी 3वटा राउत टोलको लागि हामी खम्बा एक दिने घरको लागि ल्याएका थियौँ, यसको खर्च 1,08,800, जस्ता पाइप आइबिम गरेर 12,68,613 रुपियाँ 44 पैसा, झ्यालको काठ तथा फिटिङ 77,698 रुपियाँ 12 पैसा, सिमेन्ट 7,71,994 रुपियाँ 84 पैसा, फलामे रड 10,38,994 रुपियाँ 75 पैसा, ढुङ्गा 87,500, बालुवा 3,07,000, गिटी 92,000, ग्राभल 31,500, सिमेन्टको बल्ब 4,08,829 रुपियाँ, प्लाइवुड 3,10,344 रुपियाँ 33 पैसा, कलर पेन्टको ज्याला 1,56,700, रङ रोगनको लागि 4,38,761 रुपियाँ 19 पैसा, फलामको काम गर्ने ज्यालाको 2,68,363 रुपियाँ, आल्मुनियमको झ्याल ढोका बनाउनको लागि 4,20,050 रुपियाँ, सेल्ट्रिङको काठ भाडामा लिएर आउँदा 52,000, धुवारहित चुलो निर्माण गर्दाखेरि 55,700, मिटर सारेको 13,000, घर बनाएको ज्याला 9,05,557 रुपियाँ, किल्ला काटी तार डोरी गर्दाखेरि 75,982 रुपियाँ 97 पैसा। यानि कि हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तराई मधेस समृद्धिको कार्यक्रम अन्तर्गत भएको खर्च 68,88,788 रुपियाँ 64 पैसा रहेको छ। यस्तै सपना भिलेज सोसल इम्प्याक्ट र वडा कार्यालयको सहकार्यमा अति विपन्न आवास निर्माण अन्तर्गत वडा स्तरीय बजेटमा हामी पुनर्निर्माण गर्दाखेरि 5वटा घर गरेका थियौँ। रामविलास महतो, ओमप्रकाश महतो, गोपाल राउत, भीष्म तामाङ र देवी तामाङको रहेको छ। त्यस्तै आंशिक निर्माण 4वटा घर राखेका छौँ, विक्रम राउत, विशाल महतो, शङ्कर राउत र विजय राउत।
यसै अन्तर्गत भएका खर्चहरू सिमेन्ट 2,55,895 रुपियाँ 99 पैसा, जस्ता पाइप र सिमेन्टको खम्बा 6,63,927 रुपियाँ 35 पैसा, ढुङ्गा 39,000, सिमेन्टको ब्लक इँटा 1,96,200, गिटी 42,000, बालुवा 1,31,250, ग्राभल 24,300, घर बनाएको ज्याला 1,69,600, प्लाइवुड 79,919 रुपियाँ 25 पैसा, किल्ला काटी डोरी गरेर 2,100, टुक्रा इँटा 5,000 गरेर 16,09,192 रुपियाँ 59 पैसा रहेको छ। त्यस्तै सपना भिलेज सोसल इम्प्याक्टले पनि सपनाका घरहरू भन्ने परियोजना अन्तर्गत भएका खर्चहरू निम्न अनुसारको छ। यो चाहिँ फोहरा महतो रत्नबा 7 महिना अन्तर्गतको खर्च हो। सिमेन्ट 61,210 रुपियाँ, जस्ता पाई सिमेन्ट खम्बा गरेर 86,308 रुपियाँ 63 पैसा, ढुङ्गा सानो ठुलो गरेर 24,000, सिमेन्टको ब्लक इँटा 42,000, गिटी 14,000, बालुवा 56,000, ग्राभल 12,000, बनाएको ज्याला 69,200, झ्याल ढोका काठको 18,500, कलर पेन्ट र ज्याला 39,520 रुपियाँ, जम्मा 4,22,338 रुपियाँ 30 पैसा। यस रत्नगर नगरपालिका वार्ड नम्बर 5 स्थित बालुवा महुता टोलमा बस्ने श्री अमन महतोको आमा बुबा नभएर टुहुरो भई बस्नको लागि आफ्नै घर नभएको यस रनपा 5 वडाको स्तरीय बजेट 2 लाख अन्तर्गतको खर्चहरू हालसम्म भएको खर्च 5 लाख बराबरको खर्च भएको छ। 2 लाख वडाले खर्च गर्ने भनेको छ। बाँकी रकम 3 लाख सपनाका घरहरूको परियोजना अन्तर्गत सपना भिलेज सोसल इम्प्याक्टले बेहोर्नेछ। यस रत्नगर नगरपालिका वार्ड नम्बर 8 स्थित बगरटोल स्थित सरिता कुमाल की एक दिने घर लागत रु 45,500 र प्रोजेक्टको लागि सुपर्यवेक्षक र निरीक्षक खर्च हामीले 4,05,000 खर्च छुट्याएका छौँ र बाँकी रकम 4,78,694 रुपियाँ 37 पैसा 47 पैसा हामीसँग रहेको छ। यानि कि नगर र एसबिएसआईबाट टोटल बजेट रहेको 1,01,49,914 रुपियाँ र जम्मा खर्च भएको 96,71,219 रुपियाँ 53 पैसा। यानि कि हामीसँग अहिले बाँकी रहेको पैसा 4,78,694 रुपियाँ 47 पैसा रहेको छ। धन्यवाद।
धन्यवाद लेखा अधिकृतज्यू रामकृष्ण महतोज्यूलाई। यो खर्च सार्वजनिक गर्दै गर्दा यहाँहरूले सुन्दा पनि अलिकति यो कन्फ्युजिङ पनि भएको होला। यस संस्था सपना भिलेज सोसियल इम्प्याक्टले विगत केही समयदेखि सपनाका घरहरू भन्ने एक प्रकारको भनौँ लङ टर्मको चाहिँ परियोजना सञ्चालन गरिरहेको छ। यो तराई मधेस समृद्धि कार्यक्रमसँग सहकार्य गरेर मुसहर आवास बस्ती निर्माण गर्नुभन्दा अघिदेखि नै हामीले विभिन्न सङ्घ संस्था स्पेसली चाहिँ स्थानीय सरकारले अनुरोध गरेको खण्डमा त्यस्ता आदिवासी, दलित, सीमान्तकृत जो विपन्न छन् त्यस्तालाई हामीले विगतदेखि नै सहयोग गर्दै आएका थियौँ। र यो तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत रहेको बजेटको नेपाल सरकारको 33%, बाँकी 66% सपना भिलेज सोसियल इम्प्याक्टले दात्री निकायसँग सङ्कलन गरेर सहयोग मागेर हामीले यो घरहरू निर्माण गर्न सफल भएका हौँ। र यो सपनाका घरहरू भन्ने परियोजना विगत लामो समयदेखि चल्दै आएको छ। त्यस कारणले तपाईँहरूले यहाँ वडा नम्बर 7 मा मात्र नभइकन 5 मा 8 मा सुन्दा अलिकति अनौठो पनि लाग्यो होला। त्यसलाई चाहिँ तपाईँहरूले सपनाका घरहरू भन्ने परियोजना छ त्यस अन्तर्गत बनेका हुन् भनेर बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब यस समुदायबाट आफ्ना भनाइहरू राखिदिनलाई एउटा प्रतिनिधित्व पात्र कुसुमी माझीलाई आफ्ना भनाइहरू राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। ओके सर।
नमस्कार, मेरो नाम कुसुमी माझी, महिला के अरे सपना मध्यवर्ती महिला मुसहर समुदाय समूहको अध्यक्ष। अनि यहाँ भएका सम्पूर्ण अतिथिवर्गहरूलाई मेरो तर्फबाट र यहाँ भएका मुसहर समुदायको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। अनि सपना भिलेज सोसल इम्प्याक्टले हामीलाई धेरै सहयोग गर्नुभएको छ। त हामी सपना भिलेज सोसल इम्प्याक्टको कारणले गर्दा नै हामीले सफा घरमा र स्वस्थ वातावरणमा बस्न पाएका छौँ।
अनि त्यो महिलाहरू त्यो बेरोजगार नबसुन् भनेर 1 बिघा जग्गा भाडामा लिएर पनि हामीलाई आम्दानीको स्रोत गर्ने बाटो देखाइदिनु भयो। त्यसको लागि पनि सपना भिलेज सोसल इम्प्याक्टलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अब के
स्वागत नाच देखाउनु।
अब हाम्रो त्यो राउत टोलमा मिटिङ हुँदाखेरि पनि हाम्रो प्रमुख अतिथिले हाम्रो बारी भिजिट गर्न आउनु भन्नुभएको थियो, तर आउनु भएन। तैपनि हाम्रो समूहको हामीले आशा गरेका छौँ कि हाम्रो बारी भिजिट गर्न आउनुहुन्छ भनेर। त अनि अब हामी आफ्नै संस्कृतिद्वारा अब तपाईँहरूलाई एउटा त्यो नाचको स्वागत गर्न, नाच देखाएर स्वागत गर्न चाहन्छौँ।
स्वागत।
त धन्यवाद, यति भन्न चाहन्छु।
मैले आसन ग्रहणलाई बीचमा जोड्न चाहे। हाम्रो समाजका सामाजिक व्यक्तित्व तथा यस मुसहर बस्ती आवास निर्माण समितिका सदस्य रामकाजी अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका निम्तिमा हार्दिक अनुरोध गर्दछु। अब यहाँहरू सम्पूर्णले धैर्य भएर हाम्रो यो माझी मुसहर समुदायद्वारा यहाँहरूलाई नाचद्वारा उहाँको आफ्नो संस्कृतिले स्वागत गर्नुहुँदैछ। हेरौँ कस्तो हुन्छ। झाम्टा कि के हो अरे दाइ? ल ल देखाइदिनुहोस्।
बिस्तारै लिन पनि अपमान हुन्छ नि, सोध्न परेन अपमान हुन्छ नि। यहाँहरू सम्पूर्णलाई धन्यवाद। हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। अब यसै क्रममा मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद घिमिरेज्यूलाई आफ्ना भनाइहरू राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस मुसहर बस्ती हस्तान्तरण कार्यक्रमका सञ्चालक मिन सापकोटा भाइ, यसै गरी यस आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष एवं सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष श्री ध्रुव गिरीज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व एवं बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्ण प्रसाद खनालज्यू, यस्तै गरी रत्ननगर नगरपालिकाका संस्थापक प्रमुख नारायण बनज्यू, यस्तै गरी रत्ननगर नगरपालिका वार्ड नम्बर 7 का वडा सदस्य सूर्यबहादुर तामाङज्यू, यस्तै गरी रत्ननगर नगरपालिका वार्ड नम्बर 7 का निवर्तमान अध्यक्ष ज्यू, यस्तै गरी यहाँ मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिगण, पत्रकार मित्रहरू, उपस्थित मुसहर बस्तीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अन्तर्गतको मृगकुञ्ज उपभोक्ता समितिको तर्फबाट सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गत रहेको यो मुसहर बस्ती जो चितवनको पर्यटकीय नगरी सौराको काखमा अवस्थित रहेको छ र हामी मृगकुञ्ज उपभोक्ता समिति जो वन, वन्य जन्तु र जैविक विविधता संरक्षणको लागि लागि पर्ने संस्था हो र संरक्षणको पाटोमा जनसहभागिताको अमूल्य योगदान हुन्छ र जनसहभागिताको अमूल्य योगदान हुनको लागि त्यहाँ रहेका जनताहरूको जनजीविकासँग त्यो संरक्षणको पाटो जोडिएको हुन्छ। यसैले यो मुसहर बस्ती जो अल्पसङ्ख्यक रहेको छ र अति विपन्न वर्ग हो, यद्यपि सौराका सङ्घ संस्थाले लामो समयदेखि यो बस्तीको पुनर्निर्माण तथा यो समुदायको समृद्धिको निम्ति लामो समयदेखि काम गर्दै आइरहेको हामी पाउँछौँ र हामीले मध्यवर्तीको तर्फबाट पनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यो समुदायलाई अगाडि बढाउने, समृद्धितर्फ लैजाने पहल गरिरहेका छौँ। जुन यो अहिले नेपाल सरकारको सङ्घीय मामिला मन्त्रालय तथा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गतको यो संयुक्त प्याकेजमा यो आवास हस्तान्तरण कार्यक्रम हुन गइरहेको छ। सर्वप्रथम त यो कार्यक्रमको समन्वयकारी भूमिकामा रहेको यो सपना भिलेज सोसल इम्प्याक्टलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त यो सपना भिलेज सोसल इम्प्याक्ट भन्दा बित्तिकै मलाई एकदम सम्झना आउँछ। केही समय अगाडि म यो संस्थाले गरेका कार्यक्रमहरूको मध्येमा पहाडका चेपाङहरू जो चितवन राष्ट्रिय निकुञ्जसँग एकदम यो गैँडा सँग एकदम जोडिएको समुदाय हो, त्यो समुदायको समृद्धिको निम्ति यो संस्थाले खेलेको भूमिकामा म एकाध कार्यक्रमहरूमा उपस्थित हुने गरेको छु र त्यहाँ यो सपना भिलेज सोसल इम्प्याक्टले गर्ने तरिका र अन्य संस्थाले गर्ने तरिकामा धेरै फरक छ। भनिन्छ कसैलाई माछा लगेर दिनुभन्दा त्यो माछा मार्ने तरिका अथवा माछा मार्ने जाल बुन्न सिकायो भने त्यो सिपले त्यसको समृद्धिका लागि परिवर्तन ल्याउँछ, ताकि माछा मात्र खायो भने एक छाक खायो भने जान्छ। हामीले सङ्घ संस्थाले सहयोग गर्ने क्रममा हामीले कुनै प्याकेज रूपमा खाद्यान्नहरू ल्याएर कुनै आर्थिक रकमहरू ल्याएर दिने गर्यो भने त्यो खायो सकियो, त्यसले मानिसको स्वभावमा परिवर्तन ल्याउन सक्दैन। तर सपना भिलेज सोसल इम्प्याक्टले जुन यसको एउटा स्लोगन छ, सर्वप्रथम मानवले आफ्नो विकासको निम्ति, समृद्धिको निम्ति, लक्ष्यको निम्ति एउटा सपना देख्नुपर्छ। त्यो सपनाबाट नै उसको समृद्धिको सुरुवात हुन्छ भन्ने जुन यसको स्लोगन छ। र मैले यो संस्थाले डाँडामा गरेको जुन समृद्धिको कार्यक्रम, जो प्रत्येक चुलोको विद्यार्थी, बुढापाका, महिला सबैलाई आय आर्जनमा उत्प्रेरित गर्ने जुन यसको एउटा समष्टिगत कार्यक्रम छ र यसको लगनशील रहेको एउटा टिम, जो काम गर्ने टिम छ, त्यो टिमलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। किनभने यो टिमसँग मृगकुञ्ज उपभोक्ता समितिले पनि सहकार्यमा धेरै कामहरू गरेको छ। यद्यपि यो बस्ती आवास बनाउने क्रममा हामीसँग पुँजी नभएको हुनाले यहाँले रिक्वेस्ट गर्दा गर्दै पनि हामीले आर्थिक सहयोग गर्न नसकेकोमा मलाई पनि थोरै भए पनि सहयोग गर्न पाएको भए कति राम्रो हुँदो रहेछ भन्ने अहिले महसुस भइरहेको छ। यद्यपि यहाँले मध्यवर्ती क्षेत्रका जनताहरूलाई जो हामी मध्यवर्ती उपभोक्ता समितिले काम गर्छौँ त्यसमा सहकार्य गरेको एकदम अद्वितीय उदाहरणहरू छ। जस्तो नेचर गाइडका हाम्रो गाइडको सन्दर्भमा यहाँहरूले जुन एउटा 22 जना महिला बहिनीहरूलाई चाहिँ एउटा नेचर गाइड उत्पादन गर्ने क्रममा हामीसँग सहकार्य गरेर जो आज फिल्डमा हुनुहुन्छ त्यसले सौराको सौन्दर्य बढाएको छ। यस्तै गरी यही मुसहर बस्तीलाई पनि एउटा खेती प्रणालीमा लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ यहाँले जो तरकारी खेतीलाई चाहिँ एउटा कार्यक्रमका रूपमा ल्याउनु भएको थियो, मृगकुञ्जमा एउटा प्रस्ताव राख्नुभयो र मृगकुञ्जले पनि त्यसमा चाहिँ लगभग लगभग हामीले 60-70 हजार रुपियाँको लागतमा यहाँसँग सहकार्य गर्न पायौँ र आज त्यो सहकार्य गरेको प्रतिफलको रूपमा आज एउटा बहिनीले जुन तरकारी खेतीको वर्णन गर्नुभयो र हाम्रा बागमती प्रदेशका माननीय मन्त्रीज्यूलाई पनि त्यहाँ आउन आह्वान गर्नुभयो। एक अति खुसी लाग्यो, किनभने यसै गरी नै समृद्धि आउने हो। यसकारण आज यो जुन आवास हस्तान्तरण हुँदैछ, यो हस्तान्तरण गरेर यो सबै जिम्मेवारी पुरा भयो भन्ने हुँदैन। यसमा सपना भिलेज सोसल इम्प्याक्ट र स्थानीय निकायहरूले पनि यसमा फलोअप गर्नुहुनेछ। यसको विस्तारको लागि, यसको समन्वयको लागि र यसको दिगोपनको लागि हामी सबैले चाहिँ यसको फलोअप गरेर चाहिँ यसको समृद्धि ल्याउने कुरामा हामी सबै समर्पित हुनेछौँ भन्ने आशा र विश्वास व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यक्रम र यसमा एकबद्धता प्रकट गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद घिमिरेज्यूलाई आफ्ना भनाइहरूका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी मन्तव्यकै क्रममा छौँ। यो तराई मधेस समृद्धि कार्यक्रमलाई यहाँसम्म लिएर आएर सपना भिलेज सोसल इम्प्याक्टलाई हातेमालो गर्दै यो कार्यक्रमलाई यति धेरै भव्य र सभ्यको रूपमा सम्पन्न गर्नका निमित्त अहोरात्र खटिनुभएका, साह्रै नै मेहनत गर्नुभएका र यसमा चाहिँ उहाँको अत्यन्तै ठुलो योगदान छ, हामीले महसुस गरेका छौँ। अबको क्रममा आफ्ना भनाइहरू राख्नका निमित्त निवर्तमान वडा अध्यक्ष रनपा 7 का लालबहादुर भट्टज्यूलाई आफ्ना भनाइ र अनुभवहरू राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मिन भाइ। आजको यस आवास हस्तान्तरण कार्यक्रमका समादरणीय अध्यक्ष तथा सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख आकर्षण, प्रमुख केन्द्रबिन्दु, प्रमुख अतिथि प्रदेशका सङ्घीय मामिला तथा कानुन मन्त्री आदरणीय कृष्ण खनालज्यू, रत्ननगर नगरपालिकाका संस्थापक तथा निवर्तमान मेयर नारायण बन्ज्यू, यसै वडाका वडा सदस्य सूर्यबहादुर तमाङज्यू, मिरुकुञ्ज उपभोक्ता समितिका अध्यक्ष दुर्गा घिमिरेज्यू, बागमारा सामुदायिक वनका अध्यक्ष जितबहादुर तमाङज्यू, रेबान सौराका अध्यक्ष नरेश गिरीज्यू, उपस्थित तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आजको यो दिन हामीले सोचे भन्दा हामीले यतिसम्म हुन्छ होला भनेर कल्पना गरे भन्दा धेरै भव्य र सभ्य रूपमा जसरी काम भएको छ त्यसरी नै कार्यक्रमको समापन पनि आयोजना गर्नुभएको छ। सर्वप्रथम त म सपना भिलेज सोसियल इम्प्याक्टको सिङ्गो टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन खाले एउटा समाजमा हुनुपर्ने, सङ्घ संस्थामा हुनुपर्ने, एनजिओमा हुनुपर्ने पारदर्शिताको पाटोलाई छर्लङ्ग बनाएर जसरी यो मिडियाको अगाडि ल्याइदिनु भएको छ, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि योभन्दा अझै क्रिएटिभ भएर यहाँहरूलाई काम गर्ने क्षमता मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धेरै कुराहरू आइसकेको छ। हामीले 74देखि 79 सम्मको कार्यकालमा सपना भिलेज सोसियल इम्प्याक्टसित जुन खाले सहकार्य वडा कार्यालय नगरले गरेको छ त्यो असाध्यै सराहनीय छ। थोरै रकम हामी पनि तपाईँलाई होस्टेमा हैँसे गर्छौँ नि भाइ भन्दै गर्दाखेरि के फरक पर्छ त, गरौँ न दाइ भनेर कहिल्यै पनि नकारात्मक कुरो नलिकन सकारात्मक तौरबाट चाहिँ काम गर्ने यो टिम छ। यो टिमप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। हामीले तराई मधेस समृद्धि कार्यक्रमबाट पहिलो पटक रत्ननगर 7ले चाहिँ 40 लाख रुपियाँ पैसा पाएको थियो। त्यसमा ध्रुव भाइले म सहकार्य गर्छु, 1 करोडभन्दा माथिको बजेट बनाएर काम गरौँला भन्ने हिसाबले कुरा भइसकेपछि यो काम अगाडि बढेको छ। 17वटा घरको मर्मत, यो घरको पुरानो घरको जति गाह्रो थियो त्यो माथि बिम बाँधेर माथि अरू 4 फुट उठाएर जस्तादेखि त्यसको तला छाप्नेदेखि सम्पूर्ण काम चाहिँ मर्मत गर्ने काम र 3वटा घर चाहिँ नयाँ बनाउने काम, चोटे घर पछाडिपट्टि अघि हामीले देखाउन लानु पर्थ्यो, देखाउन लगिएन, पछाडिपट्टि छ। योभन्दा पनि अझै स्ट्यान्डर्ड घर छ, तीनवटा घर त्यहाँ। र राउत टोलमा असाध्यै विपन्न परिवार, एक गट्ठामा 8 भाइ बस्नुपर्ने अवस्थाको एउटा परिवार, साह्रै नै त्यहाँ एकजना आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदमै हाम्रो सुत्ने ठाउँै छैन, यस्तो छ, जहिले जाँदा पनि चिसो गुन्द्रीमा भुइँमा लडिरहेको अवस्था देखिने। त्यसपछि ध्रुव भाइलाई लगेर त्यहाँको पनि यसलाई पनि व्यवस्थापन गर्नु पर्यो भन्दै गर्दाखेरिमा त्यहाँ पनि 3 भाइलाई 3टा घर बनेको अवस्था छ। यो तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत भने वडा कार्यालयले पनि विगतमा हामीले रकम लगानी धेरै गर्न नसक्ने, पूर्वाधारको लागि 40देखि 50 लाख रुपियाँभन्दा बढी खर्च गर्न नसक्ने अवस्था हुँदै गर्दा पनि केही रकमहरू हालेर महिनामा एउटा सानो घर बनाइयो। त्यहाँ पनि असाध्यै विपन्न आमा बुवा, जसको त्यो घरको फोटो हेर्नुभयो भने यहाँहरूको पनि आँखामा आँसु आउने अवस्था, एकदमै त्यो कुहिएर, खडाइ कुहिएर, खाँबा कुहिएर ढल्ने अवस्थाको घर पनि हामीले विगतमा त्यहाँ निर्माण गऱ्यौँ भने यस गत वर्षको बजेटमा 3 लाख रुपियाँ हामीले सपना भिलेज सोसियल इम्प्याक्टसितको सहकार्यमा विपन्न आवास निर्माण भनेर छुट्याएका थियौँ। त्यसमा हामीले 3 हाल्दै गर्दा अघिको हिसाब सुनाउँदाखेरि मलाई लाग्छ उहाँले चाहिँ 10-12 भन्दा बढी चाहिँ सपना भिलेजले त्यसमा लगानी गरेको देखिन्छ। त्यसबाट पनि 3वटा घर, 5वटा घर पूर्ण रूपमा र 3टा घरलाई आंशिक रूपमा चाहिँ निर्माण गरिएको छ। त्यसमा बजारमा अनेकन हल्लाहरू पनि आए, 3 लाख रुपियाँको घर बन्दैछ र यस्तो हुन्छ भनेर हाम्रो चरित्र हत्या गर्ने काम पनि कतै कतै मैले सुनेको थिएँ। म यहाँहरूलाई एउटा कुरोमा के च्यालेन्ज गर्न चाहन्छु भने जम्मा 3 लाखले 5वटा घर पुरै र तिनवटा घर चाहिँ आधा बनाउँदाखेरि कति पर्यो होला त्यो घर बन्नको लागि यहाँहरूले विचार गर्नुहोला। जसले काम गर्छ, जसले लगानी गर्छ, त्यसले, त्यो व्यक्तिले, त्यो संस्थाले चाहिँ गलत कुरो सुन्नु पर्यो, गल्ती नगर्दा नगर्दै पनि गलत कुरो सुन्नु पर्यो भने भोलिका दिनमा उहाँहरूलाई काम गर्ने जाँगर नआउन सक्छ। त्यसैले यथार्थमा नबुझिकन अनावश्यक राजनीतिक हावाको भरमा चाहिँ नबोल्नलाई अनुरोध गर्दै यो बस्तीको बारेमा केही कुराहरू अझै पनि राख्ने अनुमति चाहन्छु। यहाँनिर अहिले भवनहरू निर्माण भए, पारी रोटरी क्लब अफ रत्ननगरको 5वटा क्लबहरू र स्वर्गीय बुवा हस्तबहादुर भट्टराईको नाममा भाइ रामकुमार भट्टराईले लगानी गर्दाखेरि 26वटा घर पारी बनिसकेको अवस्था छ भने यहाँनिर अहिले 17 3 20वटा घर त बने, तर यहाँको एउटा समस्या छ। यहाँ टोयलेटको लागि टोयलेटको व्यवस्थापन छैन, सार्वजनिक टोयलेट छैन, सबै घरमा कुनै घरमा नि टोयलेट छैन। अहिले भएका टोयलेटहरू अस्तव्यस्त छन्।
घर टोयलेट बनाउनलाई जग्गा अभाव, मैले बुझेअनुसार सपना भिलेज सोसियल इम्प्याक्ट अहिले पनि टोयलेट बनाउन तयार छ, तर जग्गा अभाव भएको भन्ने बुझिएको छ। त्यसमा नगर मैले सकेको ठाउँमा पहल गरौँला, नगर र वडा कार्यालयले त्यसको व्यवस्थापन गरेर टोयलेट सबैभन्दा ठुलो कुरो हो, टोयलेटको व्यवस्थापनमा यहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु। र अघि नै त्यहाँ हामी बस्दै गर्दा कुरो आएको थियो, माछा मार्ने कुरोबाट अब कसरी हटाउने, माछाको कुरोलाई अब कसरी रोक्ने, दिएका लाइसेन्सहरूलाई के गर्ने भन्दै गर्दा मैले त्यहाँ नै भनेको थिएँ, अब हामी सबैले सहकार्य गरौँ। अब अलिकति हट्टाकट्टालाई आर्मी बनाउनु पर्यो, नेपाल सरकारको आर्मी, केही पढेलेखालाई गेम स्काउटतिर लानु पर्यो, कसैलाई कार्यालय सहयोगी, जुन मैले 5 वर्षको कार्यकालमा एकजना मुसर भाइलाई चाहिँ माझी भाइलाई कार्यालय सहयोगी बनाएको थिएँ, उसको परिवार त अब माछा मार्न जाँदैन। सबैलाई वनको साथीहरूले वनमा लगेर व्यवस्थापन गर्ने, मेरो कुञ्जमा एक दुईजना, त्यसरी नै वडा नगरमा गरेर गरियो भने यो फ्यामिली खोला जान आफ्नो रहरले गएको छैन, उहाँहरूलाई त्यसरी रोक्न सकिन्छ। त्यसमा सबैको ध्यान जाओस् पनि भन्न चाहन्छु। साथै यो बस्तीलाई अघि नै कुरो आएको छ, यहाँ दिदीबहिनीको लागि 1 बिघा जग्गा हामीले वडाले पनि पहिला पनि त्यसमा सहकार्य गरेका थियौँ। त्यो जग्गामा अहिले दिदीबहिनीहरूले 4-5 जना लाइन लागेर टाउकोमा बाटाभोरी तरकारी बोकेर हिँड्दै गर्दाखेरि असाध्यै रमाइलो लाग्छ। हिजोको दिनमा बिहानसम्म घौरा तापेर बस्ने दिदीबहिनी अहिले बिहान 5 बजे गएर तरकारी टिपेर बजार बजारमा पुग्नुहुन्छ। मैले के भनेको छु, होटलमा 2 रुपियाँ 5 रुपियाँ महँगो भयो भनेर यिनीहरूसित लिन्न नभन्नु, यिनीहरूले लिएर आयो भने किनिदिनु पनि भनेको छु मैले मेरो आफ्नो होटलमा। त्यसैले यहाँ व्यावसायिक संस्थाका साथीहरू हुनुहुन्छ, यी दिदीबहिनीहरूले उत्पादन गरेका तरकारीहरू प्राय मलाई लाग्छ अर्ग्यानिक पनि छन्, त्यसमा कुनै विषादी पनि प्रयोग भएको छैन। मूल्यमा तुलना नगरिकन यिनीहरूलाई प्रमोसनको लागि पनि यहाँको यो मार्केटको चाहिँ व्यवस्थापन गर्नको लागि स्थानीय सङ्घ संस्थाहरूले पनि भूमिका खेलोस् भन्ने कुरामा यहाँहरू माझमा राख्न चाहन्छु। साथै मुसहर बस्तीमा मैले यहाँका मुसहर माझी मुसहर आमा बुवाहरूलाई के भन्न चाहेँ भने सबै कुरो अरूले गर्दै गर्दा पनि तर यहाँको परिवर्तन ल्याउन सकिएन, धेरै दुःख गरियो। कुनै दिन नगर प्रहरी लिएर आएर 2 महिना पनि यहाँ राखियो, तर हामीले सकेनौँ। तपाईँहरूले प्रयोग गर्ने गरेको बेटाइमको मदिराले तपाईँहरूको विकास उन्नति हुन सकेको छैन। मेरो अनुरोध छ ती कुराहरूबाट अब बिस्तारै यहाँहरू टाढा जानै पर्छ। यहाँ 2-3 जना भाइहरू +2 पढ्ने भइसक्नु भएको छ, 3 कि 4 जना। तपाईँहरूले उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ। बिहानैदेखि त्यो पदार्थ खाएर केही पनि नगरिकन झगडा गरेर राति 12 बजे फोन आउँछ, यहाँ झगडा पर्यो, टाउको फुट्यो भनेर। तर यी कुराहरूबाट चाहिँ हामीले तपाईँहरूलाई परिवर्तन गर्न सकेनौँ भने अरूले दिएर अरूले गरिदिएर मात्रै कहिले पनि पुग्दैन, हुँदैन। तपाईँहरू आफूले पनि गर्नुपर्छ। त्यसमा दिदीबहिनीहरू पनि लाग्नुहुनेछ, पढेलेखा भाइहरू पनि लाग्नुहुनेछ भन्ने कुराहरू राख्न चाहेँ। र यसै प्रसङ्ग अन्तर्गत मैले केही कुराहरू छोटो राख्ने अनुमति चाहन्छु। हामीले अहिलेको अवस्थामा सौरा सभा हल भनेर निर्माण गऱ्यौँ। सौरा सभा हल बन्दै गर्दा त्यहाँको अवस्था अर्कै भएको छ। सार्वजनिक जग्गाको कुराहरू कोट्याउनु पर्ने अवस्था मैले यहाँ देखेको छु। माननीय मन्त्रीज्यू हुनुहुन्छ, यहाँ मेयर साहब हुनुपर्थ्यो, मेयर साहब आउनु भएन, तैपनि पूर्व मेयर साहब पनि हुनुहुन्छ, उहाँको कुरा नि केही सुन्दै हुनुहुन्छ। सार्वजनिक जग्गाको कुरा गर्दै गर्दा यहाँनिर एउटा विडम्बना के छ भने 7 नम्बर वार्डको केसमा अरूको भन्दा फरक छ। अरू ठाउँमा धेरै विपन्नहरूले सार्वजनिक जग्गाहरू हाम्रो भन्नुभएको छ भने यहाँ चाहिँ जमिनदारहरूले सार्वजनिक जग्गा हाम्रो, खोलोको नक्सा खोलो बगिरहेको ठाउँबाट चाहिँ बाढी आएर कटान गरेर नम्बरी जग्गामा बगेको छ खोलो, त्यही खोलोको नक्सालाई हाम्रो बाबुबाजेको पालादेखिको भनेर त्यो पनि जमिनदारले मैनाको केस मैले जोडेँ, सिस्वारको केस जोडेँ, अनिल चौधरीको त्यो घरभन्दा अगाडिपट्टि 1 बिघा जग्गा छ, तर खोलाको नक्सामा लगेर घर बनाउनु भएको छ। अनि त्यहाँबाट चाहिँ हाम्रो घर त पहाडीहरूले भत्काउनु लाग्यो भनेर चाहिँ जातीय नारा लाउनुहुन्छ। उहाँको घर त्यो नम्बरीमा बनेको भए त आज त्यो दिन आउँदैन थियो। त्यसै गरी मैले बदरनीमा पनि पुग्न चाहेँ। यहाँ जमिनदार जङ्गीलालको घर पछाडिपट्टि 6 कट्ठा जग्गा छ। अब त्यो जग्गा जङ्गीलाललाई चाहिँ सिफारिस गर्ने, 200 बिघा जग्गाको मालिकलाई सिफारिस गर्ने कि त्यहाँनिर बुढा बाबुआमा कुनै एउटा होस्टेल, कलेज के अरे स्कुलको लागि होस्टेल, बुढा बाबुआमा खेल्ने पार्क बनाउने त्यहाँ, त्यो जग्गाहरू पनि त्यसका लागि पनि ठुलो धनराशिको प्रलोभन देखाएर सिफारिस माग्ने काम भएको थियो। त्यसलाई पनि यहाँहरूले चाहिँ रोक्नुहुनेछ। दिनुहोस्, नितान्त सुकुम्बासी र केही विपन्नलाई केही दिनुहोस्, बाँकी सम्पत्ति जोगाउनुहोस्। बद्रनीको केसमा पनि त्यस्तै छ। त्यहाँका जो सुकुम्बासी थिए, जसले 3 गट्ठा पाए, टोकन बेचिसके, व्यवसायीहरूले टोकन पट्याएर बसेका छन् जग्गा व्यवसायीहरूले। अब त्यो पूर्जा कहिले आउँछ र मेरो करोड हातमा पर्छ भनेर बसेको अवस्था छ। त्यसलाई पनि रोक्नुहोस्।
एउटा हस्तबहादुर तमाङले 4 बिघा जग्गा पाउने आधार के हो? त्यहाँ तत्कालीन रामबहादुर तमाङको नातेदार भएर, तत्कालीन गैँडागस्तीको लप्टन भएर, क्याप्टेन भएर के को आधारले पाउने? त्यस्ता जग्गाहरू भरथाले प्रत्येक वर्ष चाहिँ 5 मिटर चाहिँ खोलोतिर बढ्दै जाने, त्यो जग्गा सबै नापेर पूर्जा भर्तालाई दिने, राष्ट्रिय निकुञ्जको जग्गा बाँड्नुपर्छ, सुकुम्बासीलाई केही दिनुपर्छ र अति विपन्न परिवार जो 2-5 गट्ठा नम्बरी भएर 1-2 गट्ठा कमाएका साथीहरूलाई दिनुपर्छ। तर जमिनदार र जग्गा व्यापारीहरूलाई यो जग्गा सुम्पियो भने हामीले पद छोडे पनि हाम्रो काम गर्न छोडेका छैनौँ। हामी तपाईँहरूलाई सधैँ खबरदारी गर्छौँ। सार्वजनिक जग्गा संरक्षणका लागि आज यहाँ सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, मिरुकुञ्ज हुनुहुन्छ, वन हुनुहुन्छ, रेमान हुनुहुन्छ। वनको अध्यक्षज्यू त त्यसमा मैले बुझेअनुसार पोजिटिभ हुनुहुन्छ। तपाईँहरूले पनि अब पहल गर्नु पर्यो, तपाईँहरूको ठाउँबाट पनि सार्वजनिक जग्गा संरक्षणको अभियान ल्याउनु पर्यो। तपाईँहरूले भोलिका दिनमा सौरामा पर्यटकीय पूर्वाधार निर्माणका लागि खोइ त ठाउँ, एउटा सार्वजनिक शौचालय बन्न सकेको छैन सौरामा सार्वजनिक जग्गा नभएकै कारण। आज 3 बिघामा सभा हल बन्दाखेरि सिसुवारको मुहार फेरिन्छ भने महिनामा 2 बिघामा बस पार्क बन्दा महिनाको नि मुहार फेरिन्छ। आज फोटो पत्रकारहरूको कार्यक्रम हुँदैछ पर्सि 27 गतेबाट। भगतजीले मलाई के भन्नुभएको थियो 3 वर्ष अगाडि भने, 5 बिघा जग्गा भाडामा दिनुहोस् दाइ, 5 बिघा जग्गा भाडामा पाइयो भने 6 अर्बको प्रोजेक्ट छ, विदेशी प्रोजेक्ट, हामी त्यहाँ त्यो ठाउँको विकासमा हामी सहयोग गर्छौँ, त्यहाँनिर हामी काम गर्छौँ भन्नुभएको थियो। बद्रेनीको 25 बिघा अब हस्तबहादुर र जग्गा व्यापारीलाई बाँड्ने हो कि त्यहाँनिर त्यो प्रोजेक्ट ल्याउने हो, त्यसमा चाहिँ सबैको ध्यान जाओस् भन्दै मलाई यो कार्यक्रममा 2 शब्द राख्ने सुअवसर प्रदान गर्नुभयो। ध्रुव गिरी लगायत सम्पूर्ण एसपीएसआईको टिमप्रति आभार व्यक्त गर्दै यो मुसहर बस्तीको समृद्धिमा सबैको ध्यान जाओस्, मुसहर साथीहरूको पनि ध्यान जाओस् विशेष गरी भन्दै मेरो भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार।
धन्यवाद निवर्तमान वडा अध्यक्ष लालबहादुर भट्टज्यू, आफ्ना अनुभव भनाइहरू र केही सामाजिक विषयहरू पनि राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी मन्तव्यकै क्रममा छौँ। कार्यक्रम अलिकति छोटाउने क्रममै पनि छौँ, नआत्तिनु होला, घाम पनि त्यति चर्को लागिसकेको छैन। अबको क्रममा रत्न नगरपालिका वडा नम्बर 7 का वडा सदस्य सूर्यबहादुर तामाङज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। तराई मधेस समृद्धि कार्यक्रम तथा सपना भिलेज सोसल इम्प्याक्टद्वारा निर्माण गरिएको मुसहर माझी बस्तीको उद्घाटन हस्तान्तरण समारोहका सभाध्यक्ष सपना भिलेज सोसल इम्प्याक्टका चेयरपर्सन ध्रुव गिरीज्यू, प्रमुख अतिथि माननीय कृष्ण खनालज्यू, निवर्तमान रत्ननगर नगरपालिकाका निवर्तमान मेयर साहब नारायण बन्ज्यू, यसै गरी रत्ननगर नगरपालिका वार्ड नम्बर 7 का निवर्तमान वडा अध्यक्ष लालबहादुर भट्टज्यू, वीरगञ्ज उपभोक्ता समितिका अध्यक्षज्यू, क्षेत्रीय रेवनका अध्यक्षज्यू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण माझी मुसहर बस्तीका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हार्दिक नमस्कार भन्न चाहन्छु। साँच्चै नै आज हामीलाई खुसी लागेको छ। हामी केही वर्ष अगाडि यो मुसहर माझी बस्तीमा घुम्न आउँदै गर्दा साँच्चै नै कहिले पनि नआउने मान्छेलाई यो ठाउँमा पहिला टेक्नलाई पनि अलिकति अप्ठ्यारो महसुस हुन्थ्यो। आज हामीले यो उद्घाटन पश्चात यो माझी मुसहर बस्तीमा घुम्दै गर्दा अब हामीले विदेशी सौरा, किनभने सौरा यहीँ नजिकै छ, सौराका विदेशी पर्यटकहरूलाई पनि ल्याएर हामीले माझी मुसहर बस्ती भनेर चाहिँ हामीले एउटा चाहिँ 1 घन्टा 2 घन्टाको चाहिँ ट्रिप बनाउन मिल्ने खालको चाहिँ यो मुसहर बस्ती बनेको छ। यसको लागि सपना भिलेज सोसल इम्प्याक्टलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यदि यो ठाउँमा सपना भिलेज सोसल इम्प्याक्ट यदि नभइदिएको भए सायद यो दिन आज आउँथेन होला, त्यो हामीले पनि महसुस गरेको हो। किनभने सपना भिलेज सोसल इम्प्याक्टले तराईको माझी मुसहरदेखि पहाडको चेपाङ समुदायसम्मलाई सहयोग गरिरहेको छ। एउटा नमुना सङ्घ संस्था बनेको छ। आगामी दिनहरूमा पनि यो सपना भिलेज सोसल इम्प्याक्टले आगामी दिनहरूमा यस्ता नवीन कामहरू गर्न सकुन्, यो पनि हामी शुभकामना भन्न चाहन्छु। र आउँदै गरेको तिज, आउँदै गरेको जितियाको अवसरमा यस उपस्थित यस कार्यक्रममा उपस्थित माझी मुसहर दिदीबहिनीहरूलाई तीज र जितियाको तर्फबाट तीज र जितियाको उपलक्ष्यमा शुभकामना पनि भन्न चाहन्छु। र यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, सपना भिलेज सोसल इम्प्याक्ट र तराई मधेस समृद्धि कार्यक्रमले यहाँहरूको घर एकदमै राम्रो बनेको छ। यो घरलाई आगामी दिनहरूमा पनि यसरी नै आज जसरी चाहिँ सफा देखिएको छ, आगामी दिनहरूमा पनि यसरी नै सफा होस्, हामी यो कामना गरौँ। किनभने हामीले लगभग लगभग यो माझी मुसहर बस्तीमा ज्येष्ठ नागरिक भत्ता खाएको सायद मैले थाहा पाएको छैन। हामी कामना गरौँ आगामी दिनहरूमा यो माझी मुसहर बस्तीमा आउँदै गर्दा ज्येष्ठ नागरिक भत्ता खाने माझी मुसहर पनि हामीले भेटौँ, हामी कामना गरौँ। त्यसले गर्दाखेरि अर्को कुरा म यहाँहरूलाई जोड्न चाहन्छु, हामीले वडाको तर्फबाट यहाँको चाहिँ मालपुर स्कुलमा दिवा खाजाको व्यवस्था गरिएको 10 कक्षासम्मलाई। अब यहाँहरूको नानी बाबुहरू भोकै यहाँहरूले चाहिँ दिउँसोको खाजा खाने पैसा नदिएको खण्डमा पनि यहाँहरूको नानी बाबुहरू भोकै त्यहाँ पढ्नु पर्दैन। हामीले त्यो कुरो व्यवस्था गरेका छौँ। अब मात्र यहाँहरूलाई अनुरोध, यहाँहरूको नानी बाबुहरू त्यहाँ नियमित पठन पाठनमा आइपुग्दैन, नियमित होमवर्क गर्दैन। यो चिजहरूलाई चाहिँ म यहाँहरूमाझ आग्रह गर्न चाहन्छु। किनभने यहाँ दाताहरूले सहयोग गरेर मात्रै हुने केही पनि होइन, धेरै कुराहरू आइसक्यो। दाताहरूले हुने भएदेखि त यहाँहरूको जीवनस्तर योभन्दा धेरै माथि पुग्नु पर्थ्यो, तर पनि सोचेको भएको छैन। किन भएको छैन भन्दाखेरि दाताहरूले सहयोग गर्ने भनेको यहाँहरूले गर्दा गर्दै गर्न नसकेका कामलाई पुरा गर्दा अझ त्यसले चाहिँ राम्रो माइलेज लिन्छ। यहाँहरूले गर्न नसकेका कामहरू दाताहरूले गर्ने हो, तर यहाँ त 0देखि लिएर 100सम्म चाहिँ दाताले गर्दाखेरिको अवस्थाले गर्दा यहाँहरूको जीवनस्तर अझै पनि हामीले सोचेको जस्तो हुन सकेको छैन। हामीलाई कहिलेकाहीँ दुःख लाग्छ। नेपालको तेस्रो पर्यटकीय क्षेत्र सौरा भन्छौँ, सौराको काखमा यहाँ मुसहर बस्तीको चाहिँ स्थितिको दयनीय अवस्था हामीले देख्छौँ। हाम्रो लागि पनि चुनौती हो। हामीले पनि हामी एउटा सामाजिक व्यक्तित्व हुँदै गर्दा यहाँहरूले परिवर्तन गर्न नसक्नु हाम्रो पनि कमजोरी होला। आगामी दिनहरू हामी त्यो कुरोमा हामी सच्याउने काम हामी गरौँला। हामीले अस्ति मात्रै वडा कार्यालयमा ध्रुवजीको टिमसँग हामीले अब लङ टर्म प्रोजेक्ट कसरी गर्ने त, अब हामीले किनभने अब यहाँ सरसर्ती हेर्दाखेरि उहाँहरूको बेसिक निड्सहरू लगभग लगभग पुरो भइसकेको स्थिति छ होइन, घाँस बाँसको लगभग लगभग पुरो भइसकेको छ। अब यो चेतनाको स्तर कसरी वृद्धि गर्ने, यहाँहरूको नानी बाबुहरू अब एसईको धेरैभन्दा धेरै नानी बाबुहरू एसईमा कसरी सहभागी गराउने, कसरी चाहिँ +2 गराउने, त्यसपछिका दिनहरूमा तपाईँको के अरे यो जुन अधिकृतहरूमा नाम निकाल्नको लागि यहाँहरूको नानी बाबुहरूलाई कसरी सक्षम गर्ने, यो विषयमा हामी जोड्न चाहन्छु। र यो विषयमा अझ सपना भिलेज सोसल इम्प्याक्ट र बागमारा मध्यवर्ती सामुदायिक वनको अध्यक्ष यहीँ हुनुहुन्छ। हामी तिनवटा संस्था मिलेर अब लङ टर्म प्रोजेक्ट चाहिँ कसरी यहाँको चाहिँ माझी मुसहर माझीलाई हामीले गर्ने, त्यो विषयमा पनि हामी सचेत छौँ। हामीले वडाको तर्फबाट हामीले गर्न सकेको के के हो, हामीले के के गर्दा यहाँको चाहिँ जीवन स्तर उकास्छ, यहाँको चाहिँ चेतना स्तर उकास्छ, त्यो विषयमा हामी एकदम सचेत छौँ। हामी त कहिले पनि कन्जुसाइ गर्दैनौँ, तर यहाँहरूको तर्फबाट पनि केही चिज हुनु पर्यो। हामीले यहाँहरूले यस्तो गर्नु पर्यो उस्तो गर्नु के पनि भनेका छैनौँ। अहिले हामीले पहिलो फेजमा यहाँहरूको नानी बाबुहरू हामीले नियमित स्कुलमा गएको भेट्दैनौँ। जबसम्म तपाईँको नानी बाबुहरूले नियमित रूपमा पढ्ने काम गर्दैन, तपाईँको नानी बाबुहरू माथि जाने काम हुँदैन। त्यसले गर्दाखेरि यो चिजहरूमा तपाईँहरू सचेत हुनै पर्यो। धेरै कुराहरू आइसक्यो। बिहानदेखि नै तपाईँको चाहिँ आज चाहिँ लगभग लगभग हामीले त्यो माहौल हामीले देखाएको छैनौँ, नत्र भने अरू बेला आउँदाखेरि लगभग लगभग बिहान 7 बजे पनि यहाँको चाहिँ केही व्यक्तिहरू चाहिँ बेलुकाको कन्डिसनमा चाहिँ बिहानैदेखि सुरु भइसकेको हुन्छ। त्यो चिजहरू हामीले देख्न नपाओस् होइन। अनि अर्को कुरा यो जुन खोलामा गएर माछा मार्नेदेखि लिएर कुराहरू धेरै आइसके। हामी संरक्षणमा हामी संरक्षण पनि गर्नुपर्छ। यहाँहरूले सधैँभरि चाहिँ बाउबाजेको पालादेखि माछा मार्यो भन्दामा यहाँहरूले पनि त्यो काम गर्नुपर्छ भन्ने पनि छैन। विकल्पहरू धेरै छन्। अब यहाँहरूले आफ्नो जीवनलाई कसरी सुकिलो मुकिलो बनाउने बाटोहरू धेरै छन्, त्यो बाटोमा यहाँहरू हिँड्नु पर्यो। बाटोहरू देखाउन हामी तयार छौँ, त्यो बाटोमा यहाँहरू हिँड्नु पर्यो। भन्दै जुन सपना भिलेज सोसल इम्प्याक्टले जुन अति नै राम्रा कामहरू गरिएको छ, पुनः धन्यवाद दिन चाहन्छु। अर्को कुरो मैले सार्वजनिक टोयलेटको कुरो पनि जोड्न चाहन्छु। अस्ति रामजीसँग केही कुराहरू भएको थिए, यहाँ जग्गाको अभाव रहेछ, त्यो कुरो मलाई थाहा थिएन।
त्यो जग्गा यदि कसैले चाहिँ भाडामा यदि चाहिँ दिन्छ भने हामी त्यो पनि वडाको तर्फबाट के गर्नुपर्छ, हामी त्यो भाडामा लिएर हुन्छ, के के गरेर हुन्छ, त्यो गरेर हामी चाहिँ सार्वजनिक टोयलेट पनि यहाँहरूलाई फोकस गरेर त्यो पनि गर्न तयार छु। यति भन्दै यो आजको यो सभ्य भव्य कार्यक्रममा वडाको तर्फबाट आफ्नो भनाइहरू राख्ने जुन सुअवसर दिनुभयो, सपना भिलेज सोसल इम्प्याक्टप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा हामी सपना भिलेज सोसल इम्प्याक्टसँग मिलेर यो वडालाई कसरी समृद्ध वडा बनाउने, यो वडालाई कसरी चाहिँ राम्रो वडा बनाउने, त्यो विषयमा हामी एकदमै आतुर छौँ भन्दै मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सूर्यबहादुर तामाङज्यू आफ्ना भनाइहरूका निमित्त। अब कार्यक्रमको क्रममा हामी मन्तव्यलाई नै जोड्छौँ अलिकति, र अबको मन्तव्यको क्रममा निवर्तमान नगर प्रमुख नारायण वनज्यूलाई, उहाँ हाम्रो सञ्चालक समिति सदस्य पनि हुनुहुन्छ, उहाँहरूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। हामी बडो महत्त्वपूर्ण कार्यक्रममा छौँ, त्यो पनि जितिया र तीजको अवसरमा आज घर हस्तान्तरण गर्ने कार्यक्रम, जसले हामीलाई दिदीबहिनीहरूको दाजुभाइको अनुहारमा एउटा खुसीको लहर, खुसी देखिएको छ, अनुहारमा मुस्कान देखिएको छ। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि मान्य मन्त्रीज्यू, म चाहिँ अब हाम्रो कार्यवाहक वडा अध्यक्षज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको चाहिँ संस्थापक नगर वडा अध्यक्ष भन्छु म त्यो बारेमा, र हाम्रा संस्थाका समादरणीय मित्रहरू, पत्रकार साथीहरू, यो मुसहर बस्तीका सम्पूर्ण दाजुभाइ दाजुबहिनीहरू, सबैमा म बिहानीको नमस्कार गर्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि गर्न चाहेँ। कुरा धेरै आएको छ, म कुरा चाहिँ मैले त्यसलाई दोहोऱ्याउन चाहिनँ। मात्र के थियो भनेदेखि चाहिँ अघि कुरा आएको छ, हाम्रो रिक्वेस्ट, अहिले बहिनीले कति मिठो बोलाएको छ भने नि म एकदम आभार प्रकट गर्न चाहन्छु। हाम्रो कन्सर्न अहिले सबैले भन्नुभएको छ कि वास्तवमा यो चाहिँ अर्काले टेको लाउने कुरा, अर्काले सपोर्ट गर्ने कुरा केही हदसम्म हुन्छ होला, तर यो बैशाखी टेकेर हिँड्ने कुराको अन्त्य हुनुपर्छ। तपाईँहरू सक्षम हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, हामी आउने गर्थ्यौँ भन्थ्यौँ, तर चाहिँ अघि कुरा सुनिएको छ, कहिले सुध्रिने हौ, कहिले रूपान्तर हुने, कसके यसै भन्दै कि हतासै। यो सोसियल चाहिँ सपना भिलेज ध्रुवभाइ हुनुहुन्छ, हामी त्यो सदस्यहरू छौँ। अब चाहिँ अब यो तराई मधेस समृद्धिको कार्यक्रम छ, नेपाल सरकार, प्रदेश सरकार छ, हामी छौँ, स्थानीय सरकार छ, सबैको हातमालोमा हामी काम गर्दैछौँ। तर कहिले कहिले म चाहिँ अहिले चाहिँ रेब्यानका यहाँका हाम्रा साथीहरू छन्, कहिले कहिले कस्तो लाग्छ भने नि मलाई पनि कहिले कहिले नमिठो लाग्ने गर्छ। संसारको सबभन्दा बढी आकर्षित क्षेत्र चाहिँ हाम्रो तेस्रो गन्तव्य स्थल सौरामा आइरहँदा सौरामा यो खालको समुदाय, यो अवस्थामा पनि मान्छे बस्छन्, त्यहाँ चाहिँ हामी करोडौँको कुरा, अर्बौँको कुरा गर्छौँ, तर काखमै देख्दाखेरि नमिठो लाग्ने वातावरण तयार गर्यो। त्यो समृद्धिले कहिले यो ठाउँलाई उठाउँछ? त्यो मना हाम्रो चाहिँ के अरे मैना पडरिया होइन, यो चाहिँ जति पनि हाम्रो छन् बद्रेनीका चाहिँ हाम्रो समुदायहरूलाई उकास्ने कहिले, उक्सिने कहिले? माछा मार्ने जीविकोपार्जन मात्रै हो। अहिले दिनभरि काम गऱ्यो भने हजारौँ रुपियाँ पाइन्छ, माछा किन्न गयो भने 350 रुपियाँ 300 रुपियाँ किलोमा पाइन्छ। अनि 1 किलो माछाको लागि सधैँ अब चाहिँ भौतारिने कि नभौतारिने, त्यो आफ्नो कल्चर संस्कार गर्नु त पर्छ, छुट्टै कुरा हो। तर अहिले हामीले के पनि थियो भने प्रधानमन्त्री रोजगार कार्यक्रम छ, लगभग 92-93 लाख कति पैसा थियो। हामीले यो खानेपानीको पाइप बिछाउने सवालमा साथीहरूलाई लगायौँ, वडा अध्यक्ष पूर्व वडा अध्यक्ष हुनुहुन्छ। त्यो मानेमा चाहिँ काम गरिरहँदा त्यो पैसा पनि काम नगर्ने। अनि हामीले के भन्यो भने जम्मा 572 रुपियाँ हुन्थ्यो, तपाईँले 8 घन्टा काम गर्नुपर्ने, यो अहिले पत्रकार साथीहरूलाई हो, 6 घन्टा काम गर्नुहोस्, त्यति बेला अर्को पैसा लानुहोस्, त्यसपछि अरू काम गर्नुहोस्, तर काम चाहिँ गर्नुहोस् भन्दा त्यो कामै गर्न नआउने, किनभने काम नगरिकन त्यसै समृद्धि त आउँदैन। उयो नपढेर सरस्वतीको पूजा गरे जस्तो लक्ष्मीको पूजा गरेर पैसा त आउँदैन, काम त गर्नै पर्छ, 10 टङ्गा ख्याउनै पर्छ। तपाईँहरू अत्यन्तै परिश्रमी समुदाय हो। अहिले 1 बिघा जग्गामा जुन काम गर्नुभएको छ त्यो राम्रो छ, तर अब जग्गा जति पनि लिजमा पाइन्छन् हामी लिजमा दिन सक्छौँ, तर के हुनु पर्यो भनेदेखि हामी काम गर्छौँ भन्ने खालको वातावरण तयार गर्नु पर्यो। त्यो लिजमा पनि लिनु पर्दैन। अघि राजनजीले कुरा उठाउनु भएको छ, त्यो सार्वजनिक जग्गा चाहिँ हामीले बाँझो खेत जोत्ने अभियान सुरु गरेका छौँ र धेरै ठाउँमा अहिले घाँस लगाइरहेको छ। त्यो जग्गा चाहिँ विपन्न समुदायलाई खेती गर्न दिए भइगयो नि त। अनि जुन बेला नगरपालिकाले पूर्वाधार खडा गर्छ त्यो बेलामा चाहिँ नि चिज बनाउन उहाँहरूलाई छोडा गर्यो, जग्गा भाडा पनि चाहिँदैन। त्यो 25 बिघाको जग्गा त्यही जग्गामा खेती गरे भयो, नगरपालिकाले चाहिँ ट्र्याक्टर लगाइदिन्छ, त्यसलाई एउटा खालको इन्भेस्ट गर्छ प्रारम्भिक रूपमा चाहिँ नेपाल सरकारले। अहिले प्रदेशको मन्त्रीज्यू यहाँ हुनुहुन्छ, त्यो समुदायमा त्यहाँनिर चाहिँ उत्पादन गरेका वस्तुहरू चाहिँ अर्ग्यानिक छन् र सौराले किनिदिनुपर्छ र अरूले किनिदिने कुरा मात्रै गऱ्यौँ भने त्यसै पनि समृद्धि आउँछ। अहिले भारतबाट आएका चाहिँ हाम्रा चाहिँ छिमेकी राष्ट्रका चाहिँ मान्छेहरूले तरकारी खेती गरिरहेछन्, उनीहरूले बेचिरहेछन् भने हाम्रै समुदायले किन नबेच्ने? त्यो नगरपालिकाले त्यो जो गर्नुपर्छ। त्यसैले पनि यो मानेमा यहाँहरूलाई हाम्रो अनुरोध के छ भने काम चाहिँ गर्नुभएको छ, दुःख गर्नुभएको छ, यो मेरो अनुरोध तपाईँहरू दारू पानी चाहिँ नखानुहोस् प्लिज। के रक्सी खाएर के अघि भने नि सरदर आयु माथि डाँडामा गयो भने पनि हाम्रो चेपाङ समुदायको चाहिँ आयु लगभग 35-40 वर्ष, हाम्रो मुसो भने 35-40 वर्ष। अघि चाहिँ हाम्रो सूर्यजीले भन्नुभयो ज्येष्ठ नागरिक कहिले भत्ता खाने, अहिले त 68 वर्षसम्म बराबर दिने कुरा गरेको छ भने त्यति त बाँच्न चाहिँ आफूलाई प्रेरित गर्नु पर्यो। त्यो गऱ्यौँ भनेदेखि हामीले धेरै कुरा कमाउन सक्छौँ। त्यसैले युवा भाइहरू हुनुहुन्छ, अघि भन्नुभएको छ जो पढ्दै हुनुहुन्छ उहाँहरूको निम्ति के गर्ने, राज्यले एउटा खालको सोच बनाउला, हामी पनि गरौँला, त्यो मानेमा लागौँ। त्यसैले धेरै कुरा गर्नुभन्दा पनि सपना भिलेजको यो सोसियल मिडियाको म पनि सदस्य भएको छु, दाइ यहाँ हुनुभएको छ भण्डारी दाजु, हामी यसको चाहिँ टाइमली बैठक गर्छौँ। यो भोलिन्टरी जब हो, हामीले त्यसको चाहिँ भत्ता पनि खाँदैनौँ, बैठक भत्ता पनि खाँदैनौँ, हामी केही पनि खाँदैनौँ। ध्रुव भाइले कहिले कहिले चिया खा भने खान्छौँ, त्यसमा हाम्रो कुनै पारिश्रमिक छैन। हामी निस्वार्थ ढङ्गले काम गर्छौँ। यो समुदाय यहाँ हामी काम गरिरहेका छौँ भने माथिल्लो समुदायमा चेपाङ जातिको लागि पनि काम गरिरहेछ। सपना भिलेजको बारेमा तपाईँलाई सबै कुरा मैले अब तपाईँलाई थाहा छ, यहीँ बस्नु भएको छ, धेरै कुरा गर्नुभएको छ। रोटरीले त्यो खालको सहयोग गर्यो, हाम्रो भट्ट भाइले त्यो खालको सहयोग गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। र यो सार्वजनिक सुनवाईको कार्यक्रममा के के साथीहरूले म माथि खबरदारी गर्नुभएको छ, अनि मैले पनि अस्ति आफ्नो पार्टीको कार्यक्रममा कुरा उठाएको रहेछ। मैले भने सर्वहारा श्रमजीवीको कुराकानी गर्ने, हुने खानेहरूको जग्गा खोसेर हुँदा खानेहरूलाई दिने कुरामा के अपराध गर्यो नगरपालिकाले? के मैले अपराध गरेको छु? राजालाई भन्नुभएको छ जमिनदारलाई पक्षपोषण गर्ने कि यस्तो खालको सर्वहारालाई पक्षपोषण गर्ने? We have to two option. अघि भन्नुभयो हस्तबहादुर मात्र कुरा हो र, त्यो होटल सिराई चुली सतन चुलीको चाहिँ के अरे अशोक श्रेष्ठ हुनुहुँदो रहेछ, उहाँले त्यहाँ गएर कमाउनु भएको छ। उहाँको मिसेसले सुद्धा मलाई फोन गर्नुभयो, उहाँ थुनिएपछि भन्नुभयो दाजु चाहिँ अब हिजो जुन अवस्था थियो उहाँहरू जग्गाबाटै कमाउनु भएको छ, 65-63बाट कता लमजुङबाट झर्नु भएको रहेछ। पछि त्यहाँ चाहिँ जितुभाइ पनि चाहिँ साथ दिनुभएको छ। पछि थुनिसकेपछि अब उहाँलाई त्यस्तो कुरा नगर्नुहोस् भनेर भने हो। त्यहीँका बद्रेनीका हाम्रा तमाङ समुदायले, त्यहीँको थारू समुदायले, त्यहीँको दराई समुदायले कमाएर खाएको भए त हाम्रो लागि त आनन्द हुन्थ्यो नि त। कहाँ कहाँदेखि भूमाफिया हामीलाई धन्न धन्न किन्ने प्रयास गर्यो, हामी निस्वार्थ ढङ्गले काम गरिरहेको थियौँ। अहिले त्यो जग्गाको हकमा चाहिँ दिनुपर्छ, कसरी दिनुहुन्छ? मेरै पार्टीको साथीले जित्नु भएको छ, त्यति सस्तो छ जग्गा, उहाँहरूलाई बाँड्ने कुरा छ, जसको भूमि छैन उसले पाउनुपर्छ। हामीले 67वटा चाहिँ निशा पनि बाँडिसकेका छौँ। तर हुँदा खानेहरूलाई पोस्ने, हुने खानेहरूको बिचारलाई पोस्ने, हुँदा खानेहरूको भाँडा ठोक्ने, यति कुरा गरेर जाने उहाँहरूलाई हामीले जिम्मेवार ढङ्गले चाहिँ उहाँहरूको चाहिँ के भइरहेको छ हेर्नुपर्छ स्थानीय सरकारले। आज यो रूपमा आएका छ हेर्दै गर्दाखेरि। त्यसैले यो मानेमा के छ भने हामी एकदम सिन्सियर छौँ। भोलिका निम्ति जग्गा जोगाउनुपर्छ होइन, यी हिसाबले जग्गा सम्पत्ति जमाउनुपर्छ। भोलि सौरालाई अझै पर्यटकीय क्षेत्रको निम्ति प्रदान तयार गर्ने कुरामा दुई मात्रै भएन। अब अहिले एउटा कुरा म जोड्न चाहन्छु, हाम्रो पुल परेको छ अहिले चित्रसारीमा, त्यो वान वे भयो, एउटा मात्रै लेनको बाटो भएको हुनाले अर्को लेनको कुरा भएको छ। म त्यहाँ धेरैपल्ट कुराकानी गरेको छु, अहिले जिम्मेवार साथीहरूको पनि मैले सुन्न चाहेँ। उतापट्टि चाहिँ त्यो पुलभन्दा माथि चाहिँ जग्गा हाल्न नदिने, किनकि उनीहरूले के भन्यो भने अब खोलामा पुल हाल्नुपर्छ भनेर चित्रसारीको मान्छेले हाम्रो जग्गामा चाहिँ खोला बगाउने अनि खोलाको जग्गा चाहिँ जिम्मेदारले भोग गर्ने अनि पुल हाल्न दिन्छौँ हामी, उहीँ लगेर हाल्नुहोस् भनेर मलाई अस्ति भन्नुभयो। म सडकमा गएको थिएँ। अनि अर्को कुरा के भन्छ भनेदेखि मैले त्यो चाहिँ पुलभन्दा यतातिर चाहिँ बफर जोन पर्ने रहेछ होइन दुर्गाजी, पुलभन्दा माथि नपर्ने रहेछ। अनि सडकले के भन्यो भने डी साहबसँग कुराकानी गरेको थिएँ, माथितिर हाल्न पाए हुन्थ्यो दाजु भन्दै हुनुहुन्थ्यो। अब माथिको त त्यो प्राइभेट सम्पत्ति भयो, उहाँहरू दिन्न भन्नुभएको छ। अनि मैले के भनेदेखि बरु चाहिँ त्यसो भने अब यतातिर चाहिँ जुन खालको बफर जोनमा परिसकेपछि त्यो इआई गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ पुरानै चित्रसारीको सिटी हल आउने सोझो बाटो छ, त्यसलाई आर्क स्टाइलको राम्रो पुल बनाऊ भनेर मैले सडकलाई भनेको छु। डी साहबसँग मेरो अस्ति कुराकानी भएको छ। त्यो मानेमा अब पत्रकार साथीहरू हुनुहुन्छ, यहाँका सङ्घ संस्था साथीहरू हुनुहुन्छ, त्यो पुल अब यसपालि नै पर्दैछ, बजेट परिसकेको छ। यो मानेमा हामीले चाहिँ अलिक चासो दिनुपर्ने हुन्छ। मलाई लाग्छ अब मन्त्रीज्यू यहीँ हुनुहुन्छ, त्यो पुललाई सिधा बनाउन सक्यो भने बेटर हुनसक्छ, किनभने दोभानको पुल पनि अहिलेसम्म अस्तव्यस्त भएर बसेको छ। त्यो भलै नेपाल सरकारको सङ्घीय सरकारले चाहिँ बजेट हाले पनि गरे पनि, माननीय सुरेन्द्र पाण्डेले त्यो पहल गरे पनि हामीले के गर्नुपर्छ भने त्यो चाहिँ हामीले पनि त्यो खबरदारी गर्नुपर्ने जरुरी छ। त्यसैले त्यो पुल पनि छिटोभन्दा छिटो सम्पन्न हुने र यतापट्टिको पुल बनाउने सवालमा त्यो खालको कुराकानी गर्ने। र अर्को कुरा मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँसँगै सचिव हुनुभएको थियो हाम्रो लामा के अरे रुद्रसिंह तामाङ, उहाँले बस पार्कको निम्ति ठुलो डिजाइन पनि गर्नुभयो, पैसा पनि पारिदिनु भयो, तर त्यहाँ अहिले हामीले गर्न सकेनौँ। त्यो आधुनिक बस जो वास्तवमा नमुना खालको बस बन्दाखेरि त्यसले छुट्टै खालको इम्प्रेसन सौरामा दिने खालको हुन्थ्यो, त्यो जग्गा पनि हामीले त्यहाँ कुरा गरिरहेको छौँ। अहिले के गर्दै हुनुहुन्छ साथीहरूले, अहिले वर्तमान अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। तर के भनेदेखि निर्वर्तमानको हिसाबले पनि कतिपय अनुभवहरू हामी सेयर गर्न सक्छौँ। अहिले मलाई सूर्यजी भन्नुहुन्थ्यो त्यो सिटी हल चाहिँ उठाउने सवालमा 32 जनासँग भएको जग्गालाई 2 कट्ठा 2.5 कट्ठा जग्गा चाहिँ छुट्याएर उहाँले एउटा शर्त राख्नु भएको थियो हामीलाई, तपाईँले हाम्रो जग्गा लिँदै गर्दा अरू जग्गा छुट्याउनुहुन्छ कि छुट्याउनुहुन्न भनेर भन्नुभएको थियो। त्यति बेला मलाई हाम्रो आदरणीय नेताहरू विजयजी र चाहिँ देवीजीले फोन गर्नुभएको थियो, त्यो मान्छेले उहाँ कम्प्लेन गर्दा हामीले त्यो पछि उहाँलाई ससम्मानका साथ शिलान्यास गऱ्यौँ र त्यसपछि नाप्दै हामी गइरहेका थियौँ। र त्यो अहिले त्यहाँ दुई तिनवटा घरहरू जुन त्यो त्यहाँ सहयोग गरे हाम्रो त्यहाँ भाइ हुनुहुन्थ्यो, उसलाई हामीले उतातिर दिने शर्तमा त्यो हामीले गरेका छौँ सम्भवतः आज नगरपालिकामा। त्यसरी म देख्ने कुरा के भन्दा पनि आएका चिजहरूलाई संरक्षण गरौँ, समर्थन गरौँ। र सपना भिलेज सोसियल इम्प्याक्ट जो ध्रुव भाइले जुन सपना देख्नु भएको त्यो सपना साकार पार्ने सवालमा हामी साथमा छौँ। अहिले मैले खालि उता जोडेँ र भाइ बहिनीहरूलाई हाम्रो यहाँको समुदायलाई के भन्न चाहन्छु भनेदेखि हामी साथमा छौँ। तपाईँहरू बडो खुसीका साथ तपाईँहरू चाहिँ के गर्नुहोस् भने अब आर्थिक समृद्धिको बाटोमा तपाईँ तयार हुनुहोस्। मान्य मन्त्रीजी हुनुहुन्छ, अहिले बोल्नुहुन्छ, तपाईँहरूका निम्ति के कार्यक्रम ल्याउनु पर्ने त्यो पनि गर्छौँ। नगरपालिकाले अब चाहिँ यो गाईमा अनुदान दिने कार्यक्रम गरेका थियौँ, हामीले सबै गरिरहेको थियौँ, त्यहाँ आउनुहोस् गाई पालौँ, ठिक छ। अहिले चाहिँ भने जस्तो जग्गा चाहिँ हामीसँग छैन भने यहीँनिर लिजमा जग्गा पाउँछ, नगरपालिकाले लिजमा लिएर सामूहिक रूपमा गोठ तयार गरे पनि भयो, बङ्गुर पालन गरे पनि भयो, बाख्रा पालन गरे पनि भयो, गाई पालन गरे पनि भयो, तरकारी खेती गरे पनि भयो। अब चाहिँ के गर्नुपर्छ है, अब चाहिँ के गर्नुपर्छ बहिनीहरू, तपाईँ जतिको नेता अब पाउनु भएको छ, हामीले खुसी लागेको छ। त्यसैले यहाँहरूले पनि के छ भने चटक्क परेर राम्रो भएर आज जस्तै सफा सुग्घर भएर हिँडेको सधैँभरि मुसहर समुदायले चाहिँ एउटा तरक्की गर्यो है भन्ने खालको एउटा सन्देश हामीले प्राप्त गर्न सकौँ। वडा नम्बर 8 मा चित्रसारी पारी त राम्रो खालको बस्ती बनाएको छ, थुक्न पनि गाह्रो हुन्छ त्यहाँ, अहिले त्यही मुसहरहरू बस्नुहुन्छ। त्यो त्यस्तै बनोस्, त्यहाँ पारिपट्टिको गाउँ यो त्यस्तै बनोस्। र अघि भने जस्तै हामीले पहिला गरेका छौँ, तपाईँहरूले सिप सिक्दै गरेको तपाईँहरूको के छ, तपाईँहरू कुनै पर्यटक आउँदा तपाईँहरूले कुनै न कुनै तपाईँले डोको नामलोक अथवा कुनै घरेलु कुरो चाहिँ मुढा बुनिरहेको अवस्था होस्, अनि भिजिटर पर्यटकले आएर चाहिँ हेरेपछि वाह राम्रै काम गर्नुभएको छ, त्यसो भए कसैले किनोस्। यी सबै कुराहरू गर्न जरुरी छ। त्यसैले यिनै कुराहरू राखेर म फेरि के पनि भनेदेखि मान्य मन्त्रीज्यूलाई हार्दिक स्वागत गर्दै र विशेष तिजिया र चाहिँ जितिया र तिजको हार्दिक मङ्गल शुभकामना चाहन्छु। र सोसियल इम्प्याक्टमा हामी सँगै छौँ, म पनि साथमा छु। अझै नगरपालिकासँग, स्थानीय वडासँग, त्यसपछि यहाँका सङ्घ संस्थाहरू चाहिँ हातमालो गरेर तपाईँहरूलाई के के गर्न सकिन्छ र यो वास्तवमा यो समय ठाउँलाई उज्यालो कसरी बनाउन सकिन्छ भन्ने सवालमा हामी लागौँ। यही शुभेच्छा प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलता भइसकेको छ। घर अस्ति नै आएको जस्तो त्यो अब चाहिँ धुवाँ धुलो त्यो चाहिँ भएको अवस्था चाहिँ नहोस्, आफू पनि राम्रो भएर सफा सुग्घर भएर बस्ने, घर पनि धुवाँ रहित बनाएर दिदीबहिनीहरूको आयु लम्बाउने, धुवाँ चाहिँ फोक्सोले खानेकुरा नि चुरोट पनि नखानुहोस् र धुवाँ चाहिँ अहिले जुन खालको बाहिर गरेर गएको छ घरलाई सधैँभरि लिपपोत गरेर राम्रो बनाउनु होला। बाहिर मान्छे आउँदाखेरि वाउ उहाँहरूमा धेरै चेन्ज आएको छ भन्ने खालको सन्देश दिन सकौँ। यिनै कुरा राखेर बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद निवर्तमान नगर प्रमुखज्यू तथा सपना भिलेज सोसियल इम्प्याक्टका सञ्चालक समिति सदस्यज्यू। यसैगरी मन्तव्यको क्रममा नै छौँ हामी। अब यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु माननीय कृष्ण प्रसाद शर्मा खनालज्यूलाई आफ्ना भनाइहरू राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
बोल्दैन, मलाई किन अत्याउने, अत्याउँदैन। यस कार्यक्रमका अध्यक्षज्यू जो सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष पनि हुनुहुन्छ र विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका निवर्तमान मेयर, संस्थापक मेयर भन्दा पनि भयो, म संस्थापक पनि हो, त्यसै नै मृगकुञ्जका अध्यक्षज्यू र यस वडाका वडा सदस्यज्यू र यो संस्थासँग जोडिनुभएका हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्व भण्डारी सर, पत्रकार साथीहरू, सङ्घ संस्थाका साथीहरू र सबैप्रति अभिवादन, नमस्कार। मैले धेरै कुरा त के राख्नु आइसकेको छ, धेरै कुरा आएको छ। सपना भिलेज एउटा संस्थाको नाउँ हो, यो हामी सबैलाई जानकारी छ। आज यहाँ हामी यो संस्थाले बनाइदिएको यसको संयोजनमा भएको यो घरको उद्घाटनमा छौँ। यस्ता घरहरू धेरै ठाउँ बनाएको कुरा आइसकेको छ र कतिपय ठाउँमा म आफै पनि उपस्थित भएको छु। त्यति मात्रै होइन, मधेसका समतल भागमा मात्रै होइन, पहाडका चेपाङ बस्तीमा पनि यो संस्थाले गरेको कामको धेरै नै धेरै ठाउँमा पनि म गएको छु र त्यहाँको जनताको जीवनस्तर उकास्न गरेको प्रयत्न, त्यहाँको जनतालाई बनाउन खोजेको जुन सचेतना र अहिले त्यहाँको हिजोको अवस्था र आजको अवस्था, अहिले जसरी मैले यहाँ एउटा देखिराखेको छु, पहिले कस्तो थियो र अहिले कस्तो छ भनेर छ, त्यसै नै त्यो अहिले हिजोको दारेचोक गाविस, अहिलेको इच्छाकामना गाविस वार्ड नम्बर 3 को त्यो तोबाङको भेगमा चेपाङहरूको स्तर कसरी उक्सेको छ भन्ने कुरा पनि त्यो एउटा हामीले स्मरण गर्नुपर्छ। म स्मरण गर्न चाहन्छु। त्यसैले मैले उहाँलाई के भनेको छु र मैले कसरी सम्झन्छु भन्ने, उहाँले सपना आफूले मात्रै देख्नु भएन र त्यो सपना विपन्नमा परिणत गर्नुभयो र अरूलाई पनि सपना देखाएर विपन्नमा परिणत गर्ने जुन अभियानमा लाग्नुभएको छ, उहाँ लगायत सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु र तपाईँको यो अभियान जारी रहोस्, शुभकामना दिन चाहन्छु। अब अहिले यहाँ नयाँ घर बनेको छ। यसभन्दा अगाडि पनि म यहाँ आएको थिएँ, यो बाटोमा हिँडेको पनि छु र यहाँ पनि पसेको छु र त्यति बेलाको अवस्था र अहिले फरक छ, फरक पाएँ मैले। तर यो सधैँको लागि हुन्छ कि यसले निरन्तरता पाउँछ कि आजको लागि मात्रै भन्ने कुरा जो प्रश्न उठेको छ, हामीले विश्वास गरौँ। म दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र हामी आजबाट के विश्वास भएर जान्छौँ भने अहिले यो घर, यो यहाँको वातावरण जस्तो छ, भोलिका दिनमा पनि त्यस्तै हुन्छ भन्ने कुरा हामी यो बुझाइ लिएर हामी यहाँ जान्छौँ। किनभने तपाईँहरूले नयाँ घर पाउनुभएको छ, सफा घर पाउनुभएको छ, नचुइने घर पाउनुभएको छ र तपाईँको सपना पुरा भएको छ। तपाईँले के सपना देख्नु भएको थियो भने नचुइने घरमा म बस्न पाउँछु कि पाउँदिनँ, सफा घरमा म बस्न पाउँछु कि पाउँदिनँ र नयाँ घरमा बस्न पाउँछु कि पाउँदिनँ भनेर जुन सपना देख्नु भएको थियो त्यो पुरा भएको छ। त पुरा भएपछि त सपना पुरा भएपछि त्यसलाई संरक्षण गर्ने दायित्व तपाईँहरूको जिम्मा हो। यो काममा तपाईँहरू लाग्नुहोस्। अब यी सबै कुरा यी पुरा भइसकेपछि अब छोराछोरीलाई पढाउने कुरा, शिक्षा दीक्षा दिने कुरामा तपाईँहरूको भूमिका रहोस्। खास गरी अहिले यहाँ चाहिँ नि महिला पुरुषका सन्दर्भमा जो चाहिँ कुरा अहिले वक्ता साथीहरूले चाहिँ राख्नुभयो कि पुरुष जति चाहिँ नि रक्सी खाने, होहल्ला गर्ने, बेलाको बेला चाहिँ नि घरमा रडाको मचाउने जुन खालको परिस्थिति छ र यो अहिले सम्हाल्ने, यसलाई सामाजिक रूपले यसलाई अगाडि बढाउने कुरा, सचेत बनाउने कुरा तपाईँ हामी मिलेर हामी सबै गरौँला। तर समाजलाई, यो परिवारलाई चाहिँ नि, छोराछोरीलाई चाहिँ नि शिक्षा दीक्षा दिने कुरामा चाहिँ नि तपाईँहरूको महत्त्वपूर्ण भूमिका होस्। मैले यो कुरा तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु र भोलिका दिनदेखि, पर्सिका दिनदेखि चाहिँ नि यो छोराछोरीलाई स्कुलमा पठाउने दायित्व मेरो हो र म यो काम पठाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले देखिरहनु भएको छ। अहिले भर्खरै हामी यहाँ बस्दा बस्दै दुई तिनजना चाहिँ नि भाइहरूले बहिनीहरूले चाहिँ नि छोराछोरीलाई स्कुल अगाडि लाएर चाहिँ लगाएको मैले देखिराखेको छु यहाँबाट। तपाईँ हामी सबैले देख्यौँ। भोलि यस्तै काम मैले गर्नुपर्छ भन्ने कुरा तपाईँले आजको दिनबाट त सम्झनुहोस् र तपाईँले अगाडि लाएर लिएर जानु, यो कुरा राख्न चाहन्छु। र पुरुषले रक्सी खाने जुन कुरा छ तपाईँहरू छोड्नुहोस्। अहिले पनि साथीहरूले भन्नुभएको छ, मैले देखिराखेको छु, रक्सीले हामीलाई बिगार्छ, त्यहाँबाट के फाइदा? त्यस कारणले यो कुरा छोड्नुहोस्, यो कुरा चाहिँ छोड्नुहोस्। र महिलाहरूलाई पिट्ने कुरा पनि तपाईँहरूले चाहिँ त्याग्नुपर्छ आजबाट। रक्सी खाने, होहल्ला गर्ने र महिलालाई पिट्ने कुरा, झैझगडा गर्ने कुरा, यो कुरा यदि भयो भनेदेखि चाहिँ नि मैले तपाईँहरूको अगाडि अहिले म मन्त्रीको जुन जिम्मेवारीमा छु, म आजैका दिनदेखि चाहिँ नि भरे 6 बजेबाट रक्सी यहाँ बेचियो भनेदेखि चाहिँ नि समातेर चाहिँ लैजाने कुरा र जसले होहल्ला गर्छ त्यसलाई चाहिँ लगेर चाहिँ थुन्ने कुरा आजैको बेलुकाबाट चाहिँ सुरु हुन्छ। यो काममा तपाईँहरू फेरि यहाँका साथीहरू अहिले तपाईँहरू हुनुहुन्छ यहाँ, तपाईँहरूले फेरि चाहिँ साथीहरूलाई चाहिँ भनेर अब एकचोटि गल्ती गरिहाल्यो यसलाई छोडिदिनुहोस् भनेर फेरि तपाईँहरूले भन्न पाउनुहुन्न। त्यस कारणले चाहिँ यसलाई सजाय दिने कुरा र गस्ती बसाल्ने कुरा आजैबाट सुरु हुन्छ। मैले यो कुरा चाहिँ तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। र खास गरी चाहिँ नि यो जग्गाको बारेमा जो कुरा उठेको छ, भोलि जग्गा खोजेर हामीले पाउँदैनौँ। जग्गा चाहिँ नि खुम्चिँदै खुम्चिँदै गएको छ। यो त जति यसको सिमाना छ यसलाई बढाउन सकिँदैन, यसलाई जति छ त्यसलाई समर्थन गर्ने हो र त्यो दायित्व जनप्रतिनिधिको, अगुवाहरूको, सामाजिक अगुवाहरूको हो। त्यसैले चाहिँ नि नहुनेलाई अब अहिले यहीँ आयो नि समस्या त, यहाँ चर्पी बनाउनलाई समस्या छ, अब जिम्मेदारले चाहिँ नि जग्गा ओगटेर बसेको छ, त्यस्तोले जग्गा दिनुपर्छ भनेर फेरि हामी नै वकालत गर्छौँ भनेदेखि हामी कुन वर्गको कसको सेवामा हामी चाहिँ सामाजिक अगुवा बनेका हौँ, यो कुरा त हामीले सम्झाउनु पर्यो नि। त्यसो भएको हुनाले यो कुरा हुन सक्दैन। अब अहिले साथीहरूले राख्नु भएको छ नि, 2 कट्ठा जग्गा छ, 1 कट्ठा जग्गा छ, 3 कट्ठा जग्गा छ, तर नजिकै उसले चाहिँ नि उसका चाहिँ सीमा जोडिएको कारणले 1-2 कट्ठा जग्गा उसले चाहिँ नि ऐलानी जग्गा पनि कमाएर खाइराखेको छ भन्यो भनेदेखि त्यस्तो बारेमा हामी त्यति साह्रो चाहिँ नि हुनु पर्दैन। तर जसको जग्गा छ, प्रशस्त जग्गा छ, आलिसान ढङ्गले घर बनाएर बसेको छ, उसले चाहिँ हटाउनु खोज्छ भने त्यो सही हुँदैन। त्यसैले चाहिँ नि यस्तो काममा हामी लाग्न हुँदैन। यो काममा राज्यले पनि यसमा सतर्क हुन्छ, सरकार सतर्क हुन्छ। सरकार भनेको स्थानीय सरकार, यो प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकार पनि यसमा सचेत हुन्छ र यसको भूमिका चाहिँ यसलाई चाहिँ निगरानी राख्ने कुरा चाहिँ नि बढ्ता जिम्मेवारी स्थानीय तहको हो, स्थानीय सरकारको हो र सामाजिक अगुवाहरूको हो। यो कुरा मैले चाहिँ राख्न चाहन्छु। त्यो हुन सक्दैन, हामी दिँदैनौँ त्यो कुरा हुनको लागि। अब हामीले विकासमा अवरोध पनि गर्नु भएन। अहिले निवर्तमान मेयर साहबले भन्नुभयो, अब बागमती प्रदेश सरकारबाट एउटा अत्याधुनिक पर्यटकीय बसको पार्क निर्माण गर्ने भनेर चाहिँ नि बजेट छुट्टियो। तर हामीले तपाईँहरू कोही पनि जानु भएन, के अरे खास गरी सामान्य वर्गका जनता त्यहाँ रोक्न जानु भएन। रोक्न को गयो त भन्दाखेरि हुने खाने नै गए। त्यस कारणले चाहिँ नि यो कुरालाई चाहिँ नि हामीलाई यहाँ विकास चाहिएको छैन। हामीलाई यहाँ चाहिँ नि यो तेस्रो गन्तव्य यो भनेर हाम्रो मुलुकको तेस्रो गन्तव्य विश्व सम्पदा सूचीमा परेको यो सौरा क्षेत्र, अनि पर्यटक ल्याउन हामीलाई मन लाग्दैन, हाम्रो आय आर्जन वृद्धि गर्न हामीलाई मन लाग्दैन। यो कुराको बारेमा चाहिँ हामी सचेत हुनुपर्छ र बनाउनुपर्छ। यो कुरा म राख्न चाहन्छु। र यो पुलको बारेमा मेयर साहबले राख्नु भएको छ, त्यसलाई बनाउने कुरा हुन्छ नै। र अन्तमा चाहिँ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी आय आर्जनसँग जोडिनुपर्छ। जबसम्म आय आर्जनसँग हामी जोडिँदैनौँ, हामीले चाहना पुरा गर्न सक्दैनौँ। मैले जहाँ पनि भन्ने कुरा के हो भने, मैले हिजो जसरी चाहिँ नि मेरो बाबुआमाले लाउन खान दिएर हुर्काए, जे लाउन दिए जे खान दिए, त्यति बेला सकेकै गरे होलान् मेरा बाबुआमाले। तर अब मैले मेरा छोराछोरीलाई त्यो दिएर पुग्दैन, हुँदैन। मैले हिजो यस्तो लगाएको थिएँ, तैँले यस्तो लगाउनु पर्छ भन्दा मैले छोराछोरीले मान्दैन, नाति नातिनाले मान्दैनन्। र मैले हिजो यस्तो खाएर मलाई हुर्काएको, तैँले यो खा भन्दा मान्दैनन्। त्यस कारणले यो सबै परिस्थितिको उपज हो। त्यस कारणले यसलाई चाहिँ आय आर्जनसँग हामी जोडिन नसक्दाखेरि त्यो पुरा गर्न सकिँदैन। त्यसो भएको हुनाले पुरा गर्न नसक्दाखेरि त्यसले ल्याउने जुन सामाजिक प्रभाव हो त्यसले राम्रो दिँदैन। त्यसैले चाहिँ नि सबै दिदीबहिनीहरूले आय आर्जनसँग जोडिने कुरा, पुरुष साथीहरू आय आर्जनसँग जोडिने कुरामा पनि त्यतिकै ध्यान दिनुपर्छ। र अहिले चाहिँ यो जग्गा भाडामा लिएर भने पनि जो तपाईँहरूले चाहिँ एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ, त्यसमा सरकारका तर्फबाट गर्नुपर्ने सहयोग त्यो हुन्छ र त्यसलाई प्रोत्साहन गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। र त्यतिले मात्र होइन, त्यसलाई बढाउने कुरा, अगाडि बढाउने कुरा, त्यसलाई विस्तार गर्ने कुरामा पनि चाहिँ हामीले ध्यान दिनुपर्छ, त्यसमा सहयोग हुन्छ। मैले यो कार्यक्रममा यिनै कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद माननीय कृष्ण प्रसाद शर्मा खनालज्यू। यहाँका महत्त्वपूर्ण भनाइहरूका निम्ति हामी धन्यवाद दिन चाहन्छौँ यस कार्यक्रमको तर्फबाट। अब हामी कार्यक्रमको अन्ततिर छौँ र सपना भिलेज सोसियल इम्प्याक्टको कर्मचारीका हैसियतले मलाई चाहिँ थोरै केही कुरा पनि राख्न मन लाग्यो। दिगो विकासका कुरा, त्यस पछाडि गएर सामाजिक सशक्तिकरणका कुरा, यस विषयमा हामीले लामो समयदेखि काम गरिरहेका छौँ र अहिले हामीले दात्री निकायसँग अहिले पछिल्लो समय एक प्रकारको प्रपोजल पेश गरिसके पछाडि धेरै ठाउँबाट आवाज आयो, यो मुसहर समुदायलाई खालि खाना दिने, यो भवनहरू बनाइदिने, भौतिक कुराहरू दिइसके पछाडि ती मान्छेहरू अल्छी भए, तिमीहरूले किन यस्तो गर्छौ भनेर हामीलाई समुदायमा धेरै ठाउँमा मान्छेहरूले कुरा गर्छौँ। र हाम्रो परिस्थिति जे हो ठिक त्यही परिस्थिति हामीले हाम्रा विदेशी चाहिँ एक्सपर्टिजहरूसँग, विज्ञहरूसँग राख्यौँ। भौतिक हिसाबले त हामी विकास गर्नलाई केही कुराहरू अहिले सम्भव छ, स्थानीय सरकार छ, संस्थाले पनि गरिराखेको छ, त्यति धेरै नाजुक स्थिति छैन। र सबैभन्दा ठुलो चुनौती भनेको यहाँको सामाजिक रूपान्तरण छ। त्यसमा हामीलाई सबभन्दा धेरै सताएको भनेको दुर्व्यसनी हो, अल्कोहलिजम। यसले अत्यन्तै सताएको छ। अब अल्कोहलिजम रक्सीमा चाहिँ इथानोल भन्ने केमिकल पाइन्छ, त्यो केमिकल चाहिँ हाम्रो रगतमा घुलिसके पछाडि पछि त्यसलाई कसैले राम्रो कुरा गर्दैमा अगाडि त हुन्छ सर म छोड्छु, ओहो हो नि त भन्ने, तर छोड्न नसक्ने।
यो किसिमको परिस्थिति छ भनेर हामीले विदेशी विज्ञहरूसँग सल्लाह गरिसके पछाडि उहाँहरूले एक प्रकारको सल्लाह दिनुभयो। यसमा सबैभन्दा यो सामाजिक सशक्तिकरणका निम्ति मान्छेको शरीरमा जैविकीय शुद्धिकरण गरिएन भने त्यो सम्भव छैन। कहिले वडा अध्यक्ष आउनुहुन्छ, कहिले सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्षज्यू आउनुहुन्छ, कहिले चाहिँ हामी कर्मचारी आउँछौँ, सबैले आउँछौँ, एकछिन गफ गर्छौँ। रक्सी नखाएको बेलामा अत्यन्त राम्रो कुरा, तपाईँले कति राम्रो कुरा गर्नुभयो सर, म त छोड्छु हो, आहा सुन्दाखेरि बडा रमाइलो। तर जब घाम रातो हुँदै जान्छ त्यस पछाडि फेरि तल तल लाग्छ, शरीरले माग्छ, रोक्नै सक्नुहुन्न पाइला, त्यस पछाडि दौडिनुहुन्छ, खाइहाल्नुहुन्छ। खाइसके पछाडि पक्कै पनि राम्रो कुरा हुँदैन, रक्सी खाएको मान्छेले वेद कहाँ पढ्छ र। अनि त्यस पछाडि भायोलेन्स, हिंसाका कुराहरू भए। अनि त्यस पछाडि विद्यार्थीलाई स्कुल पठाउने, पैसा भएन कलम किन्ने हो, पैसा भएन कापी किन्ने हो, पैसा भएन खाजा खाने चाहिँ खर्च दिन सकिन्छ। 15 रुपियाँले अहिलेको जमानामा कति खान्छ बच्चाले, त्यो पनि सम्भव छैन, त्यसले यथेष्ट पुग्दैन। त्यसले यथेष्ट नपुग्ने भइसके पछाडि हामीले सामाजिक संस्थाले विभिन्न ठाउँमा लन्च एट स्कुल भनेर चलाएको पनि हामीसँग चाहिँ उदाहरणहरू छन्। र जैविकीय शुद्धिकरणको लागि कसले के के भूमिका खेल्न सक्छ त भन्ने विषयमा हामीले संस्थामै बसेर बृहत छलफल गऱ्यौँ र त्यस पछाडि हामीले सोच्यौँ कि सामाजिक विकास शाखाको रत्ननगर नगरपालिकाको पनि भूमिका रहन्छ, त्यसमा प्रहरीको आवश्यकता पर्छ। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्थानीय सरकारको पर्छ, अभिभावक हो स्थानीय सरकार, स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ भनेर हामीले स्थानीय सरकारसँग रत्ननगर नगरपालिका वडा नम्बर 7 सँग गएर पनि बैठक बसेर हामीले त्यो कुराहरू राख्यौँ। र अस्ति भर्खर पनि यही कार्यक्रमको निमन्त्रणा दिने क्रममा पनि हामी त्यहाँ पुगेर रत्ननगर नगरपालिकामा पनि यो विषय राख्यौँ। हामीले के भनेका थियौँ भने कम्तीमा स्थानीय सरकार वडाबाट कोही प्रतिनिधित्व गरेर आइदिनुहोस्, यो प्रकारको कुरा छ, हामी बसेर छलफल गरेर एउटा ठोस किसिमका योजनाहरू ड्राफ्ट गरौँ र अगाडि बढौँ। त्यसका निमित्त प्रहरीको सहयोग, नगरपालिकाको सहयोग, स्थानीय वडाको सहयोग, त्यस पछाडि हामीलाई एउटा सुधार गृहको मान्छेको आवश्यकता पर्छ र एउटा सानसानो हेल्थ क्याम्प चलाउँ। त्यो हेल्थ क्याम्प चलाइसके पछाडि यहाँको मान्छेको शरीरमा त्यो रगतमा दुर्व्यसनीको मात्रा के छ, सायद उहाँहरूलाई स्वास्थ्य उपचारको आवश्यक पो छ कि, त्यस पछाडि मात्रै उहाँले सामाजिक सशक्तिकरणका विषयहरू अवलम्बन गर्न सक्नुहुन्छ भन्ने विषयमा हामीले कुरा उठाएका छौँ। हामी आशावादी छौँ अहिले पनि स्थानीय सरकार 7 नम्बर वडाले केही प्रस्ताव, केही सुझाव, सल्लाहसहित हामीसँग आउनुहुन्छ होला भनेर हामीले कुरिराखेका छौँ, लामो समयदेखि पर्खिराखेका छौँ। र हामीले यहाँ मान्छेको भौतिक विकास मात्र भएर हुँदैन, सामाजिक विकास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो अब हामीले पश्चिमी राष्ट्रहरूबाट पनि त्यसको इतिहास हेऱ्यौँ भने त्यो देख्न सक्छौँ र नेपालमा पनि त्यो प्रयास कस्तो भयो भने फोटोकपी नक्कल मात्रै भौतिक विकासको नक्कल भयो, तर सामाजिक विकासको नक्कल हुन सकेको छैन। सामाजिक विकासको नक्कल गर्न जरुरी छ। सामाजिक विकास, मान्छेको विकास, मानव विकासको सूचकाङ्क भनेको के हो त भन्दा मान्छेको शिक्षा भन्दैमा भएन, गुणस्तरीय शिक्षा हुन पर्यो। विडम्बना के हो भने तपाईँ हामी आफ्नै गाउँघरमा सोधौँ, मैले आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई पनि सोध्या हुन्छु, मैले चाहिँ जिन्दगीले अनुभवले सिकाएर जाने। अहिले ब्याचलर चाहिँ म्याथमा गरेको मान्छेलाई 10 बाई 12 को कोठा, 9 फिटको हाइट, यसमा कतिवटा इट्टा लाग्छ भाइलाई हिसाब गरेर निकाल भन्न सक्दैन। तर एउटा काम गरिराखेको मिस्त्रीलाई भन्यो भने प्याट्टै भनिदिन्छ, साहुजी 2900 इट्टा लाग्छ भन्छ उसले। यो के कारणले भयो भने शिक्षामा गुणस्तरीयता भएन, व्यवहारिक भएन। त्यस कारणले मान्छेको विकास भनेको मान्छेले यापन गर्ने जीवनमा उसले कुन कुन सामाजिक विषयहरूमा ऊ प्रवेश गर्छ, बिहानदेखि बेलुकासम्म र राति सुत्दाखेरि ऊ जिन्दगीका कुन कुन आयामहरूसँग छोइन्छ, ती कुराहरूको गुणस्तर हामीले कायम गर्नुपर्छ। यो भौतिक विकास त्यस पछाडिका कुराहरू हुन्। त्यस कारणले गर्दा त्यो सामाजिक सशक्तिकरणको कार्यक्रम 3 वर्षै भनेर हामीले छलफल त गरिराखेका छौँ र हाम्रा दात्री निकायले पनि कम्तीमा जैविकीय शुद्धिकरण त्यहाँको नगरेसम्म यो कार्यक्रम सुरु नगरौँ भनेका छन्। त्यस कारणले पनि हामी स्थानीय सरकारको चाहिँ सुझाव, सल्लाह र सहभागिताको अपेक्षा गरिरहेका छौँ। मैले सानो कुरा राखेँ अब आउने कार्यक्रम र चाहिँ यहाँको अनुभवको बारेमा, र हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम सञ्चालन गर्ने क्रममा म मिनराज सापकोटा मेरो तर्फबाट कार्यक्रम सञ्चालन गर्दै गर्दा केही गल्ती, कमी कमजोरी, त्रुटि भएको भए मलाई क्षमा गर्नुहोला भन्दै अब यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीज्यूलाई आफ्ना भनाइहरू राखी यस कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेन सर।
यस सपना घरहरू परियोजना घर हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश आन्तरिक मामुला तथा कानुनी मन्त्री माननीय श्री कृष्ण प्रसाद खनालज्यू, विशिष्ट अतिथि रत्नगर नगरपालिकाका निवर्तमान मेयर तथा SBSI board of director Shri Narayan बनज्यू, रत्नगर नगरपालिकाका वडाका वडाध्यक्षहरूलाई बोलाएको थियौँ हामीले 5, 6, 7 र 8 का, त उहाँ आइपुग्नु भएन, त्यही पनि उहाँहरूलाई सम्झिन चाहेर वडा नम्बर 7 का त आउनु भएको छ सुरेश सर। सँगसँगै रत्नगर नगर हाम्रो के अरे Sapna village social impact board of director Sajan Ram भण्डारीज्यू, मेरुकुञ्ज उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद घिमिरेज्यू, बाङमारा सामुदायिक वनका अध्यक्ष जितु तामाङज्यू, रेवन सौराका अध्यक्ष नरेश गिरीज्यू, पत्रकार तथा मिडियाज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू तथा उपस्थिति सम्पूर्णलाई म ध्रुव गिरीको तर्फबाट नमस्कार गर्न चाहन्छु। कुरा त सबै आइसकेको छ धेरै नै, म थोरै कुरा मात्रै राख्न चाहेँ। हामीले यो गाउँमा किन यो घर बनाउने सुरुवात गरियो त भन्ने कुरामा अघि कुरा त आइसक्यो। सौरा एउटा टुरिस्ट हब, अब यो त यो दोस्रो गन्तव्य सौरा टुरिस्टको लागि दोस्रो गन्तव्य भनिरहेको छौँ। भन्दा भन्दै पनि यही नजिकै परेको एउटा छाया भन्छु म, रुखको छाया परे जस्तै मुसार बस्तीमा एकदमै चाहिँ हेर्न नहुने कन्डिसनको थियो, जुन कि एउटा रुममा त्यहीँभित्र खाना पकाउने, त्यहीँ सुत्ने र एकदमै मेसी, जुन कि हाम्रो सौराको एउटा सौरामा पनि यस्तो पनि छ र भन्दाखेरि एउटा हामी आफैलाई एउटा कम्फर्टेबल नहुने खालको इन्भाइरोमेन्ट यो बस्तीमा थियो। त्यो देखेको भएर अनि हामीले एउटा सोच बनायौँ र सँगसँगै मैले निवर्तमान वडा अध्यक्षज्यू हुनुहुन्थ्यो राजन दाई, दाईलाई नै सम्झिन चाहेँ। दाईले उहाँको पहलले पनि हो, उहाँलाई मैले दाई यस्तो छ तपाईँको आडामा तपाईँले केही गर्नु पर्यो भन्दाखेरि भाइ गाह्रो हुन्छ यो वडामा चेन्ज गर्न नि भन्नुभयो, ट्राई त गरौँ भनेर दाईलाई मैले अलिकति यसलाई अलिकति दाईलाई पनि उ गरेर त्यसपछि दाई ल म ट्राई गर्छु भाइ, अलिकति पैसा जम्मा गरेर बाँकी तिमी म मिलेर गरौँ न त भन्नुभयो र उहाँले 40 लाख रुपियाँको एउटा चाहिँ योजना लिएर आउनुभयो। त्यसपछि मैले बाँकी मेरो आफ्नो साथीहरूलाई लिएर चाहिँ कुरा गरेर उहाँ साथीहरूले पनि मेरो कुरामा विश्वास गरेर उहाँहरूले रेडी हुनुभयो लगानी गर्नलाई र अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। यसरी यो काम भएको थियो। सँगसँगै अघि एक बिघा जग्गाको कुरा गरिसक्नु भएको छ बहिनी एकजनाले। हामीले सपना मध्यवर्ती समुदाय सपना कोअपरेटिभ भनेर सहकारी महिला मुसालाई दर्ता 45 जना महिलाको लागि दर्ता गरेर उहाँहरूले त्यो आफ्नो सहकारीबाट चाहिँ तरकारी खेती गरिरहनु भएको छ र त्यहाँ अफकोर्स हामीलाई अझ आशा छ किनभने गभर्मेन्टले पनि त्यसमा गएर हेरिदिने केही उहाँहरूलाई सपोर्ट गरिदियो भने उहाँलाई मोटिभेट हुन्छ, त्यो हामीले एकदम आश गरेका छौँ। त्यो सँगसँगै एउटा मेन कुरो चाहिँ के भने अहिले हाम्रो मेन राजले भनिसक्नु भएको छ, त्यो कुरा मेन इम्पोर्टेन्ट छ। त्यदि त्यो कुरामा नगर अथवा वडा, यहाँ वडा हाम्रो यो 7 नम्बर वडा रेडी हुनुहुन्छ भने त्यो चेन्ज ल्याउनलाई हामीसँग एउटा मास्टर प्लान रेडी गरेका छौँ। जुन प्लान छ, जुन हामीले गरिरहेका छौँ काउले र सिद्धिमा माथि धेरै साथीहरू त गइसक्नु पनि भएको छ हाम्रो प्रोग्राम हेर्न। त्यो प्रोग्राम हामीले यहाँ ल्याउन खोजिरहेका छौँ। हामीले त्यो प्रोग्राम यहाँ किन ल्याउँछौँ अनि कसरी हुन्छ त सुरुवात भन्ने कुरा थोरै भन्न चाहेँ मैले। हामीले त्यो प्रोग्राम यहाँ पनि लन्च गर्छौँ। मुस्यार बस्ती एउटा यो यहाँ 3टा मुस्यार बस्ती छ यो एरियामा, 8मा र 7मा गरेर यिनीहरूलाई हामी कम्पिटिसनमा हाल्छौँ अनि घर घर पनि कम्पिटिसनमा हाल्छौँ हामी। त्यसपछि गएर त्यो मात्र नभइकन हामी स्कुल पनि कम्पिटिसनमा हाल्छौँ। Malpur school, Bachhauri school, Badreni school, Chitrasari स्कुललाई पनि हामी कम्पिटिसनमा हाल्छौँ र आमा समूह बनाउँछौँ, आमा समूह हामी कम्पिटिसन हाल्छौँ। हाम्रो सोच चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो काम गर्ने पोलिसी नै मान्छेको सोच परिवर्तन गर्ने हो। जो मान्छे अब जहिले पनि म गरिब छु, म मुस्यार छु, म चौधरी हो, म केही गर्न सक्दैन भन्ने मान्छेको एउटा सोचलाई परिवर्तन गर्ने हाम्रो पोलिसी छ, जुन हामीले काउलेमा गऱ्यौँ, काउले गरेर अहिले सिद्धिमा गरेका छौँ। त्यो प्रोग्राम यहाँ ल्याउन हामी रेडी छौँ। यदि सरकार, लोकल गभर्मेन्ट, नगरपालिका र हामी वडा अध्यक्ष यिनीहरू रेडी हुन्छ ल हामी यसरी गर्छौँ भनेर जुन अहिले मिनले भनेको कुरा फर्स्ट स्टेप चेन्ज हुनुपर्छ। मिन सरले जुन कुरा भन्नुभयो अल्कोहलिक, त्यो चेन्ज भयो भने त्यसपछि हामी त्यो प्रोग्राम गर्न रेडी भएर बसेका छौँ। यदि आवश्यक फिल गर्नुहुन्छ तपाईँहरूको रिस्पोन्सिबल हो यो, लोकल गभर्मेन्टको सबभन्दा ठुलो रिस्पोन्सिबल हो यो कामको लागि। हामी साथ दिन रेडी छौँ, तर उहाँहरूले हामीलाई यसरी गरौँ भनेर चाहिँ एटलिस्ट उहाँहरूबाट कुरा आउनु पऱ्यो। हामीबाट धेरै पुस गर्दाखेरि के सोध्छ भन्दाखेरि ए उहाँहरूको फाइदाको लागि गर्नुभयो, त्यो हामीलाई केही पनि छैन, हाम्रो फाइदा केही पनि होइन। हामी चाहन्छौँ समाज परिवर्तन होस्, समाजमा चेन्ज आउनुपर्छ, समाजमा अब आफूले आफ्नैलाई गर्नुपर्छ भन्ने सोच परिवर्तन गर्न मात्रै खोजेका छौँ। त्यसमा अब तपाईँहरू रेडी हुनुहुन्छ भने हामी चाहिँ रेडी भएर बसेका छौँ, हामी वेटिङमा छौँ, त्यो भन्न चाहेँ। सँगसँगै हामीले अब अहिले तुरुन्तै हामीले योभन्दा अगाडि एकचोटि अब मृगकुञ्ज यहीँ हुनुहुन्छ अध्यक्षज्यू, उहाँसँग हामीले कुरा गरेका थियौँ, के अरे हात्तीको दिशाबाट पेपर बनाउने फ्याक्ट्री बद्रेनीमा बन्द छ, यो धेरै वर्ष भइसक्यो, त्यत्रो लगानी भयो, त्यत्तिकै बन्द छ। अनि एक क्षण बिचरा उहाँले पनि मृगकुञ्जको अध्यक्षज्यूले आफ्नो टिमलाई कुरा गरेर हामीलाई हस्तान्तरण गर्न रेडी भइसकेका थियो। हाम्रो टिममा अलिकति हामी काम गर्ने, मेरो टिममै हामी अलिकति स्लो भयो कोभिडले गर्दाखेरि गर्न सकेन। त्यसपछि अहिले उहाँको टिममा त्यो कुरो फेरि अब पोजिटिभ भइदिएन, अहिले त्यहाँ अब गर्न नमिल्ने यस्तो कुरा भएको भएर हामी आफैले अब फेरि हात्तीको दिशाबाट पेपर उत्पादन गर्न रेडी भइरहेको छ, हामी काम गरिरहेको छौँ। त्यसमा अहिले बायोग्यासको काम भइरहेको छ। बायोग्यासको लागि पनि इभन हामीलाई केही सपोर्ट प्रदेशबाट आउँदैछ भन्ने मैले मेरो आफ्नो टिमबाट मैले सुनेको छु। सँगसँगै अब हामीले अर्ग्यानिक साबुन सौरमा मोर देन 200 वटा होटेल छ, रेस्टुरेन्ट त्यत्तिकै छ, हात धुनलाई त जसलाई नै पर्यो, नुहाउने बाथरुममा साबुन राखिदिनु पर्यो। त्यो साबुन सबै कहाँबाट आउँछ त? कि इन्डियाबाट आउँछ, त्यही पनि त्यो मात्रै होइन, प्लास्टिकले ऱ्याप गरेको हुन्छ। अब हामी वातावरण सम्बन्धी पनि सोच्नुपर्छ, त्यसले गर्दा त प्लास्टिकले ऱ्याप नगर्ने, हात्तीको दिशाबाट जुन पेपर आउँछ त्यो पेपरले हात साबुनलाई ऱ्याप गर्ने र अर्ग्यानिक साबुन, त्यो साबुन हामी मार्केटमा लिएर आउन हामी पहल गरिरहेको छौँ। यो सबै काम के को लागि त भन्दा ए मुस्यार बस्ती मात्रै नभइकन मुस्यार बस्ती होस् या थारू बस्ती होस् अथवा कुनै पनि जो मान्छेलाई आवश्यक छ कामको, त्यसको लागि हामी त्यो कुरा अगाडि बढाइरहेको छौँ। अब यसको लागि अफकोर्स हामीलाई त हातेमालो त सबै समाज, वडा, नगर सबैको चाहिन्छ। त्यसलाई हामी अगाडि आफ्नो एउटा ड्रिम, एउटा प्लान लिएर अगाडि बढिरहेका छौँ। तर मैले जहिले नै भन्छु, एउटा ठुलो ड्रिम सोचेर अगाडि बढेन भने कहिले पनि त्यो ठाउँमा पुगिँदैन। त्यसले गर्दा जहिले पनि एउटा सोच र ड्रिम बोकेर अगाडि बढ्नुपर्छ। होला कहिलेकाहीँ गाह्रो अप्ठ्यारो पर्छ, तर छोड्नु भएन, गिभअप दिनु हुँदैन। अगाडि बढ्दै गयो भने त्यो ठाउँमा पुगिन्छ नि। मलाई आशा छ मुस्यार बस्ती पनि अब कुनै दिन एक दिन यस्तो यो देखाउन लायक हुने गाउँ हुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। यो अब यसमा हातेमालो दिनलाई, साथ दिनलाई सबैको जरुरी साथ पर्छ। र यो गाउँमा लिएर आएर बेला बेलामा अहिले भनिसक्नु भएको छ मन्त्रीज्यूले त, मलाई एउटा खड्किएको कुरो यो पनि छ, यहाँ मान्छेहरूले जाँड खान्छन् बढी। अब थाहा छैन यसलाई कसरी कन्ट्रोल गर्ने। मेरो चाहना, हाम्रो संस्थाको चाहना चाहिँ एउटा के छ भने एटलिस्ट 5 बजे अथवा 6 बजेबाट 7 बजीसम्म 1-2 घन्टा एउटा एकजना पुलिसलाई यहाँ खटाइदिएर राखिदिने र प्रत्येकको चाहिँ घर घरमा गएर चेक गर्ने, रक्सी खान ठ्याक्कै बन्द गर्ने इन्भाइरोमेन्ट क्रिएट पनि गर्न सकियो भने त्यो अलिकति प्रेसर दिएर त हो, त्यही पनि त्यो पनि गर्दा चेन्ज आउँछ कि भन्ने मैले आश पनि गरेको छु। यो पहिलाको वडा अध्यक्षले राजन भट्टज्यूले गर्नुभएको थियो, अहिले यो काम चाहिँ फेरि रोकिएको छ बिचमा, यसलाई पनि कन्टिन्युस गऱ्यो भने केही न केही कन्ट्रोल हुन्छ कि भन्ने आश पनि गरेको छु मैले। भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मन्त्रीज्यूदेखि लिएर सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै मेरा भनाइ यहीँ टुङ्गाउँछु अनि प्रोग्राम पनि समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
यो लास्टमा चाहिँ चाबी हस्तान्तरण।